नमस्कार। पडकास्टको यो श्रृङ्खला सुरु गर्दै गर्दा मन त्यति खुसी छैन। आज यो श्रृङ्खला रेकर्ड गर्दाखेरि नेपाली होनहार दुईजना युवाहरूले आफ्नो शरीरमा आगो लगाएर आत्मदाह गरेका छन्। साँच्चै पनि यो एपिसोड त्यति उत्साहजनक हुनेवाला छैन जति हामीले सोचेका छौँ, किनभने हाम्रो मन त्यसै पनि दुःखले भरिएको छ। मुगुका गणेश नेपालीले 24 घन्टा नबित्दै आत्मदाह गरेको खबर सेलाउन नपाउँदै काठमाडौँका अर्का युवकले आत्मदाह गरेका छन्, त्यो पनि शरीरमा पेट्रोल छर्केर। त्यति मात्र होइन, सर्लाहीका अर्का एक युवक विवेक मण्डलले त्यस्तै प्रकृतिको घटनामा आफ्नो शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेका थिए। नेपाली सेनाले तत्कालै एयरलिफ्ट गरेर रेस्क्यु गरे पनि चिकित्सकहरूको कुराकानीमा उहाँको अवस्था निकै नै जटिल भएको बताइएको छ। अझ भनौँ, उहाँ करिब करिब मृत्युशैयामा छटपटाइरहनु भएको छ। किन हुन्छन् यस्ता आत्मदाहका घटनाहरू, त्यो पनि शरीरमा पेट्रोल छर्किने हिम्मत, साहस नेपाली युवाहरूलाई कहाँबाट प्राप्त हुँदैछ? किन हाम्रो सोसाइटीको साइकोलोजी यसरी विकसित भइसक्यो कि हामी सङ्घर्ष गर्नुपर्छ भन्ने भावनाबाट प्रेरित भएर होइन, आज थुप्रै अरू कुराबाट डाइभर्ट भएर आत्मदाहको निर्णयमा पुग्छौँ। आज यस्तै विषयमा कुरा गर्छौँ। यसै सन्दर्भमा आजको लागि मेरो गेस्ट हुनुहुन्छ प्रोफेसर डाक्टर शङ्करमान राई, जो लामो समयदेखि जलेका बिरामीहरूको उपचारमा संलग्न हुनुहुन्छ। किर्तिपुर बर्न हस्पिटलका पूर्व कार्यकारी निर्देशक पनि हुनुहुन्छ र धेरै बिरामीहरूको उपचारमा संलग्न भएको नाताले उहाँका कुराकानी आजको पडकास्टको श्रृङ्खलामा निकै नै फलदायी हुनेछन् भन्ने विश्वास व्यक्त गर्दै आजको कार्यक्रम सुरु गर्छु। म मेरो गेस्टलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज हामी विशेष गरी यो जलनको सन्दर्भमा लामो समय मान्छेको जलनको उपचारमा संलग्न हुनुभएका मेरा आदरणीय अग्रज प्रोफेसर डाक्टर शङ्करमान राई, जसले 35 वर्षभन्दा बढी चाहिँ जलनको सेक्टरमा आफ्नो प्रेसियस टाइम इन्भेस्ट गर्नुभएको छ। मैले उहाँलाई आज मेरो अतिथिको रूपमा निम्त्याउन पाउँदा निकै नै हर्षित छु। सबभन्दा पहिला त सरलाई यो पडकास्टमा धेरै धेरै स्वागत छ।
धन्यवाद।
अब विशेष गरी सर, अहिलेको माहौल जलनकै वरिपरि सेरोफेरोमै घुमेको छ। विशेष गरी हामी नेपालीको लागि चाहिँ अलिकति भनौँ न अब दुःख लाग्ने दुईवटा घटनाहरू रिसेन्टली घटे। मलाई लाग्छ सरले पनि यसलाई नजिकबाटै फलो गर्नुभएको छ र एकजनाको उपचारमा त सर आफै नै संलग्न हुनुहुन्छ। यो घटनापछि सरको मनमा उत्पन्न भएका केही भावनाहरू, एज अ चिकित्सक, एज अ डक्टर, हजुरको मनमा उत्पन्न भएका केही भावनाहरूबाट सुरु गरौँ न सर।
अब भावना त थुप्रै थरीको कुराहरू आउँछन् होइन, तर एउटै मात्रै एकदमै दुःख लाग्दो कुरा चाहिँ के भने नेपालमा आज पनि धेरै जलेर आएको बिरामीहरूलाई हामी बचाउन सक्दैनौँ। सबभन्दा दुःख कुरा त्यही हो।
हजुर, त्यो चाहिँ मेनली यो अब केसँग सम्बन्धित रह्यो त, कि हामीले चाहिँ हाम्रो हेल्थ केयर सिस्टममा हामीले सुधार गर्न सकेनौँ या बिरामीहरू समयमा हामीले ट्रान्सपोर्ट गर्न सकेनौँ टर्सियरी केयर सेन्टरमा। तपाईँको अनुभव लामो अनुभव छ नि, तपाईँको अनुभवलाई त कुनै किताबका पानाले पनि जित्न सक्दैन। तपाईँको अनुभवले के भन्छ, किन चाहिँ हामी यस्तो पछाडि पर्यौँ?
त्यसमा धेरै कुराहरू छ, एउटै कारणले मात्रै धेरै कुराहरू हुँदैन रहेछ। जस्तै अब नेपालै राम्रोसँग विकसित भएन भन्दाखेरि एउटा कारणले मात्रै त होइन। हुन त हामी धेरै जसो एउटै कारण भनिरहेको हुन्छौँ होइन, तपाईँलाई पनि थाहा छ। धेरै जसो त पोलिटिसियनलाई नै दोष दियो भने सजिलो भइहाल्यो होइन, त्यही नै गर्छौँ। तर त्यस्तो होइन रहेछ। कुनै पनि चिजको फेनोमेननको पछाडि मल्टिपल कारणहरू हुने रहेछ। बर्नमा पनि ठ्याक्कै त्यही नै हो। तर अब थुप्रै कारणहरूमा म प्रमुख कारण त केही न केही हुन्छ नि त फेरि होइन। त्यो प्रमुख कारण चाहिँ अझै पनि मलाई के लाग्छ भन्दाखेरि टेक्नोलोजी नै हो। भनेको प्रविधि, जुन प्रविधि विदेशमा उपलब्ध छ, सजिलैसँग उहाँहरूले पाउनुहुन्छ त्यहाँको बिरामीहरूले, त्यो प्रविधि हामीलाई एक्सेस छैन। भन्दाखेरि के भन्न खोजे भन्दाखेरि अधिकांश धेरै शरीरमा जलन भएपछि त्यो गहिरो गरेर जल्यो भने त्यो जलेको छालालाई हामीले काटेर फाल्न पर्यो र त्यो ठाउँमा चाहिँ अर्को कुनै न कुनै छाला, उसको बाँकी छाला अथवा अरू कुनै आर्टिफिसियल छाला अथवा मरेकै मान्छेकै छालाहरू पनि लगाएर त्यो मान्छेलाई सुरुमा बचाएर पछि चाहिँ उसको आफ्नै छाला लगाएर बचाउनु पर्ने हो। अब त्यो जुन बिचमा त्यो घाउलाई टेम्पोराइज गर्ने भन्छौँ, त्यसलाई चाहिँ क्लोज गर्न पर्यो, बन्द गर्न पर्यो र इन्फेक्सनहरू हुन दिनु भएन। त्यो खालको गर्नको लागि जुन टेक्नोलोजी चाहिन्छ त्यो एकदमै एकदमै एक्सपेन्सिभ छ। अहिले नै पनि भन्नुहोस्, अस्ति भर्खर मात्रै हामीसँग एउटा 75% जलेको एउटा बिरामी आउनुभयो। 60%सम्मको जलेको बिरामीहरूलाई हामीले आकल जुकल बचाइराखेका हो। 75% हामीले कहिले पनि बचाएकै छैनौँ, तर कमसेकम कोसिस गर्नुपर्छ भनेर हामीले परिवारसँगको सबै उहाँहरूलाई बताइकन, अब बाँच्ने सम्भावना एकदमै कम हो तर कोसिस गरौँ भनेर उहाँहरूले पनि कोसिस गर्नुहोस् तपाईँहरूले भनेर हामीले कोसिस गर्दाखेरि पनि लामो समयसम्म उहाँलाई हामीले बचाउन सकेनौँ। किन भन्दाखेरि 75%को कुरा छोडिदिउँ, 40%कै जलनमा गहिरो गरेर जल्यो भने हामीले उहाँको घाउलाई पुरा गर्ने, त्यो बन्द गर्ने खालको टेक्नोलोजी अहिले यहीँ पनि छ, किन्न पनि पाइन्छ नेपालमै, आर्टिफिसियल स्किन जस्तो BTM भन्छौँ, त्यो किन्न हामी सक्दैनौँ। किनभने कुनै पनि बिरामीलाई त्यो खालको उपचार गर्दाखेरि कमसेकम त्यही चिज मात्रै किन्नको लागि 50-60 लाख पर्दछ। अब त्यो त हाम्रो नेपालीको लागि त, सामान्यको लागि त अफोर्डै गर्न सक्दैन।
अफोर्डै गर्न गाह्रो छ।
म चाहिँ नि त्यसको एउटा वर्ड भन्छु,
इन्सुरेन्सको कभरेज पनि छैन सर हामीसँग।
इन्सुरेन्समा पनि त्यत्रो धेरै कसरी कभर गर्छ, 50-60 लाख कसरी कभर गर्छ र 1 लाख कभर गर्ला होइन। अब त्यसै पनि सामान्य उपचारै तपाईँको 3-4 लाख पर्नेछ, अब 1 लाखले कति कभर गर्ला भन्ने भयो। त्यस कारण चाहिँ तर त्यसमा कमसेकम अहिले सरकारले सहयोग गरिराखेको छ। उपचारमा चाहिँ एकदमै समस्या भन्दाखेरि पनि सरकारले, त्यसै गरेर हाम्रो जलन अभियन्ता उज्जवल विक्रम थापा सर, त्यसै अर्को एक दुईवटा संस्थाहरू छन्, उहाँहरूले सहयोग गरिदिनु भएको छ। त्यो चाहिँ भयो, तर धेरै खर्चिलो चाहिँ सक्दैनौँ हामी।
ओके सर, यो ओके हजुरले नाम लिइहाल्नुभयो उज्जवल विक्रम थापा, उहाँको नाम यो पडकास्टमा लिनु एकदमै न्यायोचित हुन्छ, किनभने सरले भने जस्तै उहाँले बर्न सेक्टरको बिरामीको होइन म्यानेजमेन्टका लागि नेपालमा चाहिँ अभूतपूर्व योगदान गर्नुभएको छ। कुनै दिन यसरी नै सरको चेयरमा राखेर उहाँको पनि इन्टरभ्यू गर्ने मन छ।
हजुर,
सर, यो सरसर्ती हेर्दा एउटा चिकित्सकको आँखाबाट हेर्दा आजकल मान्छेले आफ्नै शरीर जलाउने हिम्मत चाहिँ कसरी जुटाउन सक्छ?
हजुर, त्यो त मैले भन्न सक्दिनँ होइन, म त सामान्य प्लास्टिक सर्जन मात्रै हुँ, म मनोचिकित्सक अथवा मनोवैज्ञानिक पनि होइन होइन, त्यसको मनोवैज्ञानिक विश्लेषण नै गर्नुपर्छ होला। तर अहिले के पनि भइरहेछ भने हाम्रो समाज चाहिँ एकदमै कम्पिटेटिभ भयो, धेरै कम्प्लेक्स भयो। पहिले पहिले जस्तो हामी गाउँमा बस्दाखेरिको कुरा र अहिलेको त त्यो कल्पनै गर्न सकिँदैन होइन। अब त्यो खालको अब हामी खल्तीमा मकै भटमास लिएर स्कुलमा अथवा जङ्गलमा घाँस काट्न जाँदाखेरिको हामी जति खुसी थियौँ, अहिले बच्चाहरू मोबाइल खेलाइराखेको बच्चाहरू पनि म त्यति खुसी देख्दिनँ होइन। र त्यसको आफ्नै एक्सप्लेनेसन हो, मैले त्यसलाई अलिकता एनालाइज गर्नु मेरो विधाबाट अलिक टाढा छ।
हजुरको विधाबाट अलिक टाढो भयो, ठिकै छ, यो छुट्टै डिस्कसनको टपिक हुन सक्ला, तर यो पडकास्टको श्रृङ्खलामा चाहिँ हामीले हाम्रो गणेश नेपाली जो 25 वर्षको हुनुहुन्थ्यो होइन, जसले मुगुबाट आफ्नो सङ्घर्षको यात्रा सुरु गर्दै काठमाडौँमा एउटा राइडरको रूपमा आफू चाहिँ काठमाडौँमा बसेर आफ्नो परिवार पाल्दै आउनुभएको थियो। उहाँले आफ्नो शरीर जलाइसकेपछि करिब 55% उहाँको जलन भयो र 24 घन्टाभित्रै उहाँको चाहिँ दुःखद निधन भयो, जसले हामी नेपालीहरूलाई निकै नै आघात पुर्याएको छ। यो घटना सेलाउन नपाउँदै फेरि हामीसँग अर्को एउटा घटना आइपुगेको थियो, विवेक मण्डल, होइन, जसले जो 35 वर्षको हुनुहुन्छ, हाम्रो तराईतिरको हाम्रो दाई भाइ हुनुहुन्छ र उहाँले पनि यस्तै प्रकृतिको एउटा घटना, पेट्रोल आफ्नो शरीरमा छर्केर आगो लगाउनु भयो र उहाँको त अझै क्रिटिकल अवस्था छ। विशेष गरी विवेक मण्डलजीको उपचारमा त सर आफै पनि प्रमुख रूपमै चाहिँ संलग्न हुनुहुन्छ। सर, अलिकति हामी यो कुरा गरौँ न, सबभन्दा पहिले हाम्रो गोविन्द नेपाली जीको कुरा गरौँ कि उहाँको शरीरमा 55% जलन भएपछि उहाँलाई जसरी हस्पिटलसम्म ल्याउने प्रबन्ध हामीले गर्न पर्ने थियो नि, जसरी हामीले फेसबुकमा या अन्य सोसियल साइटहरूमा देखिराखेका छौँ, उहाँलाई रेस्क्यु गर्ने तरिकाहरू मिलेनन् भन्ने पनि आइरहेको छ कि सर? यो जुन मान्छे कुनै पनि ठाउँमा जलन हुन्छ नि, हुनसक्छ नि यस्तो घटना त हाम्रो घरहरूमा पनि हुन्छन्, टोलहरूमा छिमेकमा हुन्छन्। सबभन्दा पहिला चाहिँ मान्छेको शरीरमा आगो लगाइसकेपछि एक्ज्याक्टली वरिपरि भएका लेमेनहरूले पनि, मेडिकल एक्सपर्ट हुनु परेन, लेमेन तपाईँ हाम्रो दाजुभाइ होइन, बुवा आमाहरूले पनि एक्ज्याक्टली गर्नु चाहिँ के पर्छ, सुरुबाट जाउँ।
हजुर डाक्टर सापकोटा, यो एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो हजुरले। पहिले त आगो नै निभाउनु पर्यो, जुन निभाइएको थियो त्यहाँ निभाइयो पनि, जसले गर्दाखेरि 55% मात्रै जलन भयो उहाँलाई, त्यो एकदमै राम्रो भयो। तर त्यो पछाडि गर्नुपर्ने चाहिँ के थियो भन्दा त्यहाँ हुलमुल नगरिकन खालि भिडियो मात्रै खिचेर बस्ने भन्दा पनि उहाँको शरीरमा हामीले कुनै पनि सफा पानी, केही भएन भने मिनरल वाटर नै खनाए पनि हुन्थ्यो कि हामीले आधा घन्टासम्म कुनै पानी ल्याएर उहाँलाई खनाइराख्नु पाएको भएदेखि त्यो 55% जले तापनि त्यो गहिरो हुँदैन थियो। गहिरो नहुने बित्तिकै उहाँको बच्ने सम्भावना एकदम बढेर गइहाल्थ्यो होइन।
ओके,
त्यो एउटा भयो। त्यो
भनेपछि इमिडिएटली हामीले उहाँलाई कुनै त्यहाँ अभाइलेबल सोर्स अफ वाटर पानी खनाउन सकेको भए चाहिँ उहाँको डेप्थ जुन हुन्छ नि, बर्नको डेप्थ त्यो कम हुन्थ्यो र हामी अझै बढी आशावादी हुन सक्थ्यौँ।
हजुर एक्ज्याक्टली हजुर, त्यो एउटा त्यो भयो। त्यस्तो बेलामा चाहिँ हतार पतार गरेर जस्तो उहाँलाई हिँडाएरै लगिराखेका छन्, त्योभन्दा पनि एम्बुलेन्स डाकेर हुल त्यहाँ नगराएर एम्बुलेन्स डाकेर एम्बुलेन्स आइन्जेलसम्म मजाले हामीले उहाँको जलेको भागमा पानी लगाइराख्न पाएको भए त्यो एम्बुलेन्स पर्खेको समय खेर पटक्कै जाँदैन थियो।
एकदम क्रुसियल हुन्छ है यो।
हजुर हजुर, एकदमै एकदमै। किन भन्दाखेरि म हजुरलाई अहिले नै भनिहाल्छु, जलनको उपचारमा यदि गहिरो भयो हुने बित्तिकै चाहिँ त्यसलाई हामीले त्यो छालालाई काटेर फाल्नै पर्यो र त्यसमा अर्को ठाउँको छाला ल्याउनै पर्यो जुन चाहिँ नजलेको ठाउँबाट होइन, पातलो छाला ल्याएर त्यसको उपचारै त्यही हो, मेन उपचारै सर्जिकल उपचार भनेकै त्यही हो। तर यदि त्यो गहिरो भएन भने त्यो गर्नै पर्दैन भन्ने बित्तिकै हामीले ड्रेसिङ मात्रै गरेर, त्यो ड्रेसिङ पनि अझ दिनहुँ पनि गर्नु पर्दैन, दिन बिराएर गर्दाखेरि पनि अथवा 3 दिनमा एकचोटि गरेर पनि त्यो बिरामीलाई त्यो घाउबाट निको बनाउन सकिन्छ। तर गहिरो भएन भने त्यो गहिरो नहुन दिनको लागि हामीले पानी लाउनु पर्दछ आधा घन्टासम्म। त्यस कारण चाहिँ मैले हजुरहरूको यसैबाट यो पोडकास्टबाट म के कुरा भन्न चाहन्छु भने नअत्तालिकन आधा घन्टासम्म पानी नै खनाइराख्ने, सफा पानी खनाइराख्ने जुन ठाउँमा चाहिँ त्यो जलेको छ त्यो ठाउँमा। तर अब भन्दाखेरि यति सजिलो भयो, तर अझै पनि हामी कहाँ आएको 100 जना बिरामीमा अहिले पनि 1 जना 2 जना बिरामीले मात्रै पानी लगाएर आउने अहिले पनि त्यस्तो छ। यो चिज हामी प्रत्येक यस्तो इन्टरभ्यूमा प्रत्येक लेखमा हामीले यो भनिराखेका हुन्छौँ, ट्रेनिङहरू पनि हामी गरिरहेका हुन्छौँ र पनि अझै पनि हामी कहाँ बिरामीहरू अब पानी लगाएर आधा घन्टा पानी लगाएर आउने अझै पनि भएको छैन, त्यस्तो छ।
ओके, सरले यो सेकेन्ड दोस्रो फेजको कुरा गर्नुभयो, मैले अलिकति सरलाई अघिल्लो फेजमै लान चाहेँ। जस्तै कुनै मान्छे, त्यो त हजुरले आगो निभाइसकेपछिको कुरा गर्नुभयो, एकदमै राम्रो कुरा।
हजुर पछिको हजुर हजुर हजुर
आगो निभाउन चाहिँ के गर्ने? जस्तै कुनै पनि मान्छे जलन हुन्छ नि, त्यो त एकदम प्रिपेयर्ड भएर त आउँदैन।
हजुर हजुर हजुर
तपाईँ हाम्रो दिदीबहिनी अथवा दाजुभाइ किचनमा काम गर्नुहुन्छ, त्यहीँ पनि जलनका घटना घट्न सक्छन्।
हजुर
अनि त्यसपछि लागेर चाहिँ काम गर्ने सेक्टरमा अथवा भनौँ कुनै फ्याक्ट्रीहरूमा, यो त आकस्मिक हो नि, आकस्मिक हो, हामीसँग वरिपरि सामान हुन्छन् हुँदैनन् हामीलाई त्यो थाहा पनि छैन।
हजुर हजुर
आकस्मिक रूपमा मान्छेको शरीरमा आगो लाग्यो भने इमिडिएटली हामीले चाहिँ गर्नुपर्ने चाहिँ के
हजुर एकदमै एकदमै ठिक कुरा सोध्नु भएको छ। यो पहिलो कुरा त त्यो जहाँ जलन भयो त्यो इन्भाइरोमेन्ट, त्यहाँ जहाँ आगो लागिरहेको थियो त्यहाँबाट त आफू सुरक्षित ठाउँमा त जान पऱ्यो, तर दौडनु भएन।
हो?
एउटा सुरक्षित ठाउँमा गएपछि चाहिँ आफ्नो शरीरमा लागेको आगो जुन छ त्यसलाई निभाउनको लागि हातले त्यसलाई निभाउन कोसिस नगर्ने, भुइँमा पल्टेर लडीबुडी खेल्ने।
ओके
लडीबुडी गर्ने बित्तिकै शरीर र जमिनको बिचमा जुन भाग पर्दछ त्यहाँ अक्सिजन नपाएर त्यो आगो निभिहाल्छ।
ओके
त्यस कारण लडीबुडी गर्नु पऱ्यो। अङ्ग्रेजीमा चाहिँ लामो कुरा छ, स्टप ड्रप एन्ड रोल भन्छ होइन। स्टप भनेको नदौड भनेको, ड्रप भनेको ड्रप अन the floor भनेको भुइँमा बस, अनि रोल भनेको स्टप ड्रप एन्ड रोल। त्यो चाहिँ अब विदेशमा चाहिँ बच्चाहरूलाई पनि सिकाउँछ स्कुलमै, तर अब अहिले त्यो हामीले सिकाउन सकेका छैनौँ। तर नेपालीमा सजिलो चाहिँ के हो भने लडीबुडी गर भन्यो भने सकिहाल्यो, स्टप ड्रप एन्ड रोल पनि भन्नु परेन। नदौड, भुइँमा पल्ट, त्यहाँबाट लडीबुडी खेल पनि भन्नै पर्दैन कि, नेपालीमा लडीबुडी खेल भन्नु पनि पुग्यो होइन।
ओके हो,
त्यो छ। त्यो चाहिँ आगो निभाउने, आफ्नो शरीरको आगो निभाउने। अर्काको शरीरमा आगो निभाउनको लागि उसलाई तिमी स्टप ड्रप एन्ड रोल गर अथवा लडीबुडी गर भन्दाखेरि पनि त्यो बेलामा अत्तालिएको बेलामा उसले नगर्न सक्छ, अथवा आफ्नै इन्टेन्सनले लगायो भने त झन् उसले नगर्ने नै भयो होइन।
हजुर हजुर,
त्यो बेलामा चाहिँ हामीले बाहिरबाट उसलाई कुनै तरिकाले कम्बलले अथवा बाक्लो कपडाहरूले, भिजेको कपडा, बोरा, कुनै पनि चिजले हामीले जे अभाइलेबल छ त्यसले चाहिँ छोप्न पर्छ।
जे अभाइलेबल छ त्यो।
छोपिदियौँ भने हामीले त्यो आगो चाहिँ निभाउन सक्छौँ।
अब मेक स्योर गर्नु पऱ्यो कि आफ्नो सेफ्टी चाहिँ प्रायोरिटीमा छ होइन।
हजुर, हो, अफकोर्स अफकोर्स, हजुर
आफू अनसेफ भइकन अब कुनैको शरीरमा आगो लाग्यो भन्दैमा जम्प गर्नु भएन, किनभने यो साइन्टिफिक प्रोटोकलले पनि यो भन्छ होइन।
हजुर, भएन, हजुर हजुर
हामीसँग जे अभाइलेबल छ, मैले यो धेरै टाइम किन यसमा इन्भेस्ट गर्न खोजेको भने नि सर, हामी एकदमै हाइफाई कुराहरू गर्छौँ, ठुलो ठुलो बर्न सेन्टर्सहरू बनाउने कुरा गर्छौँ होइन।
हजुर
कतिपय कुरा छन् नि हाम्रो लोकल लेभलमै भएको अवेरनेसले नि बर्नको डेप्थ बढ्छ कि।
हजुर
जस्तै अब भनौँ न, गाउँमा कसैलाई बर्न भयो, विकट ठाउँ छ होइन, जल्दा बित्तिकै हामी यस्तो हतार गर्छौँ, हस्पिटल तुरुन्तै लैजाउँ भन्दा भनेर हतार गर्छौँ होइन। बट त्यो that is not the right way. तर हामीले त्यहाँ गर्नु चाहिँ एक्ज्याक्टली के पर्थ्यो, सरले अघि भने जस्तो हामीसँग पानी छ, हामीसँग पानी अभाइलेबल छ नि सर सबैको घरमा, त्यसलाई त हाफ एन आवरसम्म त हामीले कुल गरेर राख्नु पऱ्यो नि होइन।
हजुर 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 हजुर, एक्ज्याक्टली,
सरले त्यही भन्नुभयो नि, हामीले कुल जति एडभान्टेज हामीलाई कुल गरेर छ नि, त्यति एडभान्टेज एम्बुलेन्समा क्यारी गरेर छैन कि होइन।
हजुर, छैन,
पहिला हामीले उसलाई मजाले कुल गर्ने, उसलाई स्टेबिलाइज गरौँ जति सकिन्छ गरेपछि बल्ल एम्बुलेन्समा ट्रान्सपोर्ट गर्ने होइन।
बोलाउँदा हुन्छ, हो, हजुर हजुर
यो सबै साइमल्टेनियसली जाने कुरा पनि भयो।
हजुर हजुर
भनेपछि अब बर्नको डेप्थ जति हामीले घटाउन सक्यौँ अनि त्यसपछि त्यति उसको चाहिँ मोर्टालिटीको रिस्क कम भयो।
हजुर हजुर
मलाई यो पनि भन्नु सर, जस्तै अब हामीले आगो पनि निभायौँ, उसलाई हामीले कुल पनि गऱ्यौँ पानीले, अब उसलाई एम्बुलेन्समा लाने बेलामा चाहिँ हामीले के कुरामा सचेत हुनुपर्छ?
हजुर हजुर। एम्बुलेन्समा लाँदाखेरि चाहिँ उसको अब होस छ कि छैन भन्ने कुरा गर्नु पऱ्यो। होस नभएको बिरामीलाई ट्रान्सफर गर्ने, त्यो एम्बुलेन्सभित्र राख्ने तरिका पनि छ। नेपालमा म धेरै देखिरहेको छु, झङ्लाङ झुङलुङ गरेर लगिराखेको, त्यो एकदमै खतरा भयो होइन।
त्यो त खतरा हो नि।
लग रोल भन्छौँ हामी, सबै टाउको र जिउ चाहिँ नबटारिकन होइन, शरीरको बिचको भाग पनि नबटारिकन त्यसरी बिस्तारै राख्नुपर्ने हुन्छ। लग रोल भन्छौँ हामी, त्यसरी राख्नु पऱ्यो। एम्बुलेन्समा छ भने तुरुन्तै अक्सिजन दिन थालिहाल्नु पऱ्यो। सबै एम्बुलेन्समा छ कि छैन अलि अलिक गाह्रै होला कुनैमा कुनै कुनैमा त, तर जे होस् त्यहाँ चाहिँ हामीले अक्सिजन दिन थालिहाल्नु पऱ्यो र अस्पताल पुऱ्याउनु पऱ्यो।
हजुर,
तर अघि जुन चिसाउने कुरा गर्दाखेरि, घाउलाई चिसाउने भन्ने कुरा गर्दाखेरि कति मान्छेले आइस लगाएको कि त्यो बरफ लगाएको, त्यो चाहिँ गर्नु भएन।
हो त्यो गर्नु
त्यो एकदमै चिसो चिजहरू पनि लगाउनु भएन। पानी मात्रै खनाउँदा हुन्छ, तर आधा घन्टा खनाउनु पर्छ। त्यस कारण त्यहाँ प्यानिक नगरिकन ल एम्बुलेन्सै आएन आधा घन्टासम्म भन्नु पनि परेन।
परेन हो।
अब घरमा जस्तो भनौँ, म मेरो घरमा त्यो कुनै घटना घट्यो भने मैले पहिले आधा घन्टा त्यहाँ गर्छु अनि मात्रै अस्पताल जान्छु, किनभने मेरो घरबाट अस्पताल पुग्दाखेरि आधा घन्टा लाग्न सक्छ, 45 मिनट लाग्न सक्ला, अहिलेको ट्राफिकले त 1 घन्टै लाग्न सक्ला। भनेपछि त्यो टाइम चाहिँ हामीले लस गऱ्यौँ नि त। त्यसो हुनाले नअतालिकन पानी नै लगाउने।
ओके, अब सर यो सानो एउटा कुरा चाहिँ आज भन्नै पर्छ कि हिजो एकजना हाम्रो पार्लियामेन्टेरियनले, हाम्रो सांसदले एकदमै मेडिकली गलत कुरा बोल्नुभएको छ।
हजुर
उहाँको इन्टेन्सन गलत छैन होला, म बुझ्छु, तर गलत कुरा गर्नुभएको छ। के भन्नुभएको छ उहाँले भने, जुन हाम्रो गणेश नेपाली भाइलाई 2 घन्टामा चाहिँ हामीले उति बेलै चाहिँ दिल्ली लान सक्थ्यौँ, उहाँको ज्यान बचाउन सक्थ्यौँ, यो सरकारले नै हत्या गरेको भन्नुभयो। तर उहाँको यो पर्सेप्सन गलत हो कि हामी 2 घन्टामा या एकै घन्टामा बर्न्स एकदमै सोफिस्टिकेटेड बर्न सेन्टरमा पुगे पनि हामीले घरमा गर्नुपर्ने, हामीले लोकल साइटमा गर्नुपर्ने या हामीले यहाँ यो वीर हस्पिटलमा गर्नुपर्ने कुरा नगरेको भए चाहिँ हामी जति नै राम्रो चाहिँ सेन्टरमा लगे पनि बिरामीको अवस्था राम्रो हुँदैन, होइन। यति धेरै कुरा थिए जुन वीर हस्पिटलमै गर्नुपर्ने कुरा थियो, त्यसैले हामीले टाइम बाई गऱ्यौँ, पेसेन्टलाई स्टेबिलाइज गर्न खोज्यौँ, पेसेन्टको एयरवे म्यानेज गर्न खोज्यौँ, ब्लड प्रेसर घटेको थियो त्यो म्यानेज गऱ्यौँ।
हजुर हजुर
यो सबै कुरा गर्दा गर्दै डक्टरकै रिकमेन्डेसनमा उहाँलाई अहिले नै हामीले चाहिँ एयरलिफ्ट गर्न सेफ हुँदैन भन्ने रिकमेन्डेसनको आधारमा गभर्मेन्टले उहाँलाई चाहिँ यहीँ केही समय डिले गरेको भन्ने कुरा एटलिस्ट यो पार्टबाट चाहिँ हामीले बुझिदिनुपर्छ भन्ने लाग्छ। अब सर हामीले एम्बुलेन्समा बिरामीलाई राखिसकेपछि यो छ नि सर ड्रिपहरू के गर्ने, किनभने त्यो त एकदम इम्पोर्टेन्ट पार्ट हो सर।
हजुर, अहिलेको हाम्रो सबैभन्दा ठुलो च्यालेन्ज नै त्यही छ। काठमाडौँमा त त्यो ठुलो समस्या भएन होइन, किनभने कमसेकम आधा घन्टा 1 घन्टामा त तपाईँ अस्पतालमा पुग्नुहुन्छ। तर हाम्रो धेरै बिरामीहरू त धेरै टाढा टाढाबाट आउँछन्। जस्तो हाम्रै अस्पतालको कुरा गर्ने हो भने पोहोरको साल 877 जना बिरामीहरू भर्ना भएका, ती बिरामीहरू 75 जिल्लाबाट आएका।
हो,
त्यो 75 जिल्लाबाट हाम्रो अस्पतालमा भर्ना हुने बिरामी आएको 3 वर्ष भयो, लगातार 3 वर्ष भइसक्यो होइन।
हजुर,
भन्नाले मैले के भन्नु खोजेको भने धेरै टाढा टाढाबाट बिरामी आउनुपर्छ। अब ती बिरामीहरू आउने भनेको एम्बुलेन्समै हो अथवा प्राइभेट गाडीमै आए पनि त्यहाँनिर त हजुरले भने जस्तो पानी दिने कुरा, जुन नसाबाट हामीले पानी दिनुपर्ने छ, त्यो कुरा त अहिलेको एम्बुलेन्समा त्यो भइरहेको छैन।
छैन,
त्यसो भएको हुनाले हामीलाई समस्या के छ भने ती बिरामीहरू यहाँ आइपुगे भने पनि कति त बिरामी आइपुग्दै आइपुग्दैनन् यहाँ होइन, बिचैमा उनीहरू बितिसकेका हुन्छन्, किनभने पानी नपुगेर धेरै पानी चाहिन्छ उहाँहरूलाई, त्यो नपुगेर यहाँ कुनै किसिमले आइपुग्यो भने पनि उहाँहरूलाई बचाउनलाई धेरै नै गाह्रो छ। त्यस कारण चाहिँ अहिले हामीले गरिराखेको के प्रयास छ भने गाउँमै गएर भनेको गाउँ गाउँमा भएकै अस्पतालहरूमै त्यहीँ नै पहिलो 24 घन्टा चाहिँ मेजर बर्नहरूलाई, धेरै बर्न भएको बिरामीहरूलाई चाहिँ त्यहीँ नै 24 घन्टा उपचार गर्नुपर्छ। त्यसको चाहिँ त्यसलाई चाहिँ हामी प्राथमिक उपचार पनि भन्न सक्छौँ अथवा प्राइमरी केयर भन्छौँ। त्यो खालको केयर चाहिँ हामीले सिकाएको धेरै वर्षै भइसक्यो, 4-5 वर्षै भइसक्यो। सरकारी अस्पतालकै डाक्टर नर्सहरू अरू मान्छेहरूलाई ल्याएर, पारामेडिक्सहरूलाई ल्याएर सरकारकै सहयोगमा हामीले त्यस्तो ट्रेनिङ दिइराखेका छौँ। तर पनि अझै पनि पुगेको छैन, अझै पनि हामी धेरै ठाउँमा पुग्नुपर्छ। हजुरले भनेको एकदम ठिक हो, त्यो पानी त पाउँदैन त्यो अब।
ओके,
तर पानी नपाएको बेलामा त्यसरी नसाबाट पानी दिन सकेन भने पनि यहाँ हामीले चाहिँ के बुझाउन कोसिस गरिरहेको छौँ भने जीवन जल भन्ने छ नि, जीवन जल चाहिँ बिरामीलाई खुवाउँदै ल्याउन सकियो भने पनि त्यसले पनि अलिकता सहयोग गर्दछ।
हजुर,
जीवन जल पर्याप्त खुवाउन सकियो, बिरामीले भमिट गरेन, कति बिरामी त भमिट पनि गर्छ, भमिट गरेन भने चाहिँ नि हामीले त्यो जीवन जलबाट पनि उसलाई पुग्ने पानी दिन सक्छौँ हामी।
ओके। सर, मैले यो कुरामा किन फोकस गरेको छु भने मानव कुनै पश्चिमको बिरामी, मानव कुनै जिल्ला कपिलवस्तुबाट कुनै बिरामी चाहिँ एउटा भनौँ 50, 55%, 60% बर्न भएको बिरामीलाई अब आजकल त किर्तिपुर हस्पिटल नै सबैभन्दा चाहिँ राम्रो हो बर्नको भन्ने छ, हुन पनि हो। तपाईँहरूले एकदमै मिहिनेत गरेर त्यो सेन्टरलाई चाहिँ गर्व गर्न लायक संस्था बनाउनु भएको छ। सरलाई त्यसप्रति पनि मैले कृतज्ञता जाहेर गर्छु। मानव कुनै बिरामी हामीले कपिलवस्तुबाट ल्याउनु पऱ्यो, 50-55% बर्न छ, तर त्यहाँ एसेस गर्न त सक्दैनौँ। मानव एउटा कल्पना गरौँ, त्यो बिरामीलाई हामीले एम्बुलेन्समा सिधै कपिलवस्तुबाट यहाँ ल्याउँदा त 8-10 घन्टा त लाग्छ। त्यो टाइममा हामीले कतै बिचको मिडवे, कतै बुटोलतिर हामी चाहिँ कुनै एउटा हेल्थ पोस्ट या हस्पिटलै छ नि होइन, त्यहाँ चाहिँ हामीले केही समय रोकेर अथवा त्यो पेसेन्टलाई ड्रिप खोल्ने, क्यानुला खोल्ने, ड्रिप जोडेर एम्बुलेन्समा त्यसरी ल्याउँदा चाहिँ उसको एटलिस्ट हामीले अरू नभए पनि फ्लुइड म्यानेजमेन्ट, ब्लड प्रेसर र किडनी त हामीले बचाउन सक्छौँ नि त्यसरी। त्यो कतिको हजुरले रिकमेन्ड गर्नुहुन्छ?
त्यो होइन, त्यो रेकमेन्ड हामीले धेरै अगाडि नै गरिसकेको र ट्रेनिङ पनि दिइराखेका छौँ त्यसरी नै होइन। त्यो खालको पानी दिने काम चाहिँ अहिले हाम्रो विचारमा चाहिँ गाउँमा भएका त्यो जुन म्युनिसिपालिटी लेभलको भनौँ न, भिलेज म्युनिसिपालिटी, ग्रामीण के भन्छौँ हामी, गाउँमै भएका स्वास्थ्य केन्द्रहरूमै त्यो गर्न पर्छ भनेर अहिले हामीले ट्रेनिङहरू दिइराखेका छौँ, सुरु पनि भइसकेका छ।
स्वास्थ्य केन्द्रहरू। ओके,
र हजुरले भने जस्तो ठुल्ठुलो अस्पतालमा त अहिले धेरै मान्छेहरू हामीले ट्रेन गरेको मान्छेहरू त्यहाँ पुगिसके, तर पनि अझै पनि कैयौँ बिरामीहरू त्यहाँ नबसिकन आफ्नै तरिकाले पनि आउने खालको भएको हुनाले ती बिरामीले झन् दुःख पाएका हुन् कि उनीहरू त्यहाँ 24 घन्टा चाहिँ बसिदिए भने त्यो पानी दिने तरिकाहरू उहाँहरूलाई पर्याप्त सबैजसो अस्पतालहरू ठुल्ठुलो अस्पतालमा त्यो हामीले सिकाइसकेका छौँ होइन, त्यो समस्या छैन।
हजुर, ओके,
तर त्यहाँ बसिदिनु पऱ्यो बिरामी।
बिरामी बस्दिनु पर्यो।
हजुर,
सर, अब हामीले थोरै त्यही घटनालाई जोडौँ। हाम्रो जुन गणेश नेपालीजी दिवङ्गत हुनुभयो होइन, उहाँको दुःखद निधन भयो। यो हामीले विथिन 24 आवर्स नै बर्न पेसेन्ट यसरी चाहिँ कोल्याप्सै हुने गरी खास शरीरमा चाहिँ हुन्छ चाहिँ के सर, जसले गर्दा बिरामीको मृत्यु नै हुन्छ?
यस्तो छ, धेरै कारणहरू हुनसक्छ। एकदमै धेरै जल्यो भने, जो उहाँको त 55% मात्रै थियो, धेरै नै जल्यो, 80-90% जल्यो भने त्यो बिरामीहरूलाई लामो समय बचाउन नेपालमा हामीले बचाउन नै गाह्रो छ। किन भन्दाखेरि उहाँहरूलाई दिनपर्ने फ्लुइड, उहाँहरूलाई दिनपर्ने हामी क्रिटिकल केयर भन्छौँ, क्रिटिकल केयर त्यो पनि दिनलाई गाह्रो छ हामीलाई। फ्लुइड यति धेरै दिनुपर्छ कि त्यो चाहिँ सामान्य डाक्टरले त्यो बुझ्न पनि सक्दैन। यति धेरै फ्लुइड दियो भने त बिरामीको लङ्समा होइन, फोक्सोमा पानी जम्छ, उता पानी जम्छ, यता पानी जम्छ, त्यस कारण यति धेरै दिनुहुन्न भन्ने हाम्रो धेरै डाक्टरहरूको सोचाइ हुन्छ। तर पानी नदिने हो भने त्यो बिरामी बचाउनै सकिँदैन, लामो समय बाँच्दै बाँच्दैन। म हजुरलाई के भन्छु भन्दाखेरि अब मेन कारण चाहिँ के हुन्छ भने हामीले चाहिँ जुन रगत सञ्चालन हुने छ नि, रगत सञ्चालन हुनको लागि त्यो सर्कुलेटरी सिस्टममा चाहिँ हाम्रो 5 लिटर हो जम्मा ब्लड।
सिस्टम
त्यो 5 लिटर ब्लड हाम्रो सर्कुलेट भइराखेको हुन्छ, त्यसले नै हाम्रो विभिन्न अङ्गहरूमा अक्सिजन पुऱ्याउनु पऱ्यो। हामीले त्यसलाई चाहिँ त्यो कति त्यहाँ ब्लड पुऱ्यायो भनेर पर्फ्युजन भन्छौँ, त्यो चाहिँ पुऱ्याउन पऱ्यो होइन नर्मल्ली। तर के हुन्छ भने बर्न, त्यसमाथि पनि मेजर बर्न हुने बित्तिकै चाहिँ त्यो हाम्रो रगतको सानो सानो नसाहरूदेखि त्यो ठुल्ठुलो नसाहरू सबै फुल्छन्। फुलेपछि के भयो भने सानो पाइपबाट हामीले जुन पानी हामीले परसम्म हामी पुर्याउन सक्छौँ नि, त्यही धारा चाहिँ त्यत्रै, अथवा धारा अझ घटाउनु अलिक ठुलो पाइप लगाउनु भयो भने त त्यो नसा त ठुलो भयो हाम्रो रोगले गर्दा, जलनले गर्दाखेरि, अब त्यो त पानी त अगाडिसम्म जाँदैन, एउटा त्यो समस्या भयो। अर्को चाहिँ के हुन्छ भन्दाखेरि त्यो रगतको नसाहरूबाट रगतको पानी प्लाज्मा भन्छ, त्यो चाहिँ बाहिर निस्किन्छ है। बाहिर निस्किने त्यो पानी धेरै बाहिर निस्किन्छ, शरीरबाटै बाहिर निस्किने होइन, शरीरभित्रै, तर सेलभन्दा बाहिर, सेलको बिचमा, तर हाम्रो नसाभित्र छैन, रगतको नसाभित्र त्यो छैन। रगतको नसामा नहुने बित्तिकै त तपाईँको सर्कुलेसनमा त ब्लडै पुग्दैन, त्यो भोल्युमै पुग्दैन, भोल्युम नपुगेपछि अर्ग्यानहरूमा पर्फ्युज हुँदैन। त्यसरी हाम्रो बिरामीहरू चाहिँ त्यो हामी त्यस्तोलाई चाहिँ बर्न सक भन्छौँ क्या, बर्न सकमा बिरामी जान्छ अनि त्यस कारण छिटो मर्ने हो। तर त्यसको लागि धेरै फ्लुइड दिन सक्नुपर्छ।
राइट। भनौँ न अब 24 घन्टाभित्र कुनै पनि बर्न पेसेन्टको डेथ भयो होइन, मृत्यु भयो भने त्यो चाहिँ बर्न सकले गर्दा रहेछ।
युजली सधैँ भन्न मिलेन।
सक भनेको शरीरका विभिन्न कोषहरूमा रगतले चाहिँ अक्सिजन पुर्याउन सकेन, खाना पुर्याउन सकेन, सबै सेल डेथ हुन थाल्यो र मान्छे कोल्याप्स भयो होइन। तर 24 घन्टापछि मानव कुनै पेसेन्ट 5-7 दिन बाँच्छ, 5-7 दिन सेभेन्थ डेमा पेसेन्ट कोल्याप्स हुन्छ नि, सेभेन्थ डेमा बिरामीको मृत्यु हुन्छ नि, त्यति बेला what is the cause?
यस्तो छ हजुर, राम्रो प्रश्न यो। अब दोस्रो दिनदेखि नै, पहिलो दिनको त्यो जुन हामीले फ्लुइड लगायौँ, दोस्रो दिनदेखि त्यो फ्लुइड फेरि एकदमै धेरै हुन्छ उसको फेरि त्यहाँ होइन, उसले आफैले फ्लुइड चाहिँ शरीरबाट त्यो पानी निकाल्न थाल्छ धेरै पिसाब गरेर। पहिलो 24 घन्टामा छँदै छैन, उसलाई पुग्दै पुगेन, एकदमै धेरै दियौँ हामीले, तर त्यो चाहिँ उसले फेरि निकालेर पिसाब धेरै भएर निकाल्न थाल्छ यदि बाँच्यो भने होइन। अब त्यो पछाडि त्यही बेलामा के हुन्छ भने विभिन्न अर्गन्सहरूमा चाहिँ हामी SIRS भन्छौँ, अलिक कम्प्लिकेटेड हो त्यो चाहिँ के भन्दाखेरि हामीले जुन ट्रमा भएको हुन्छ, उसलाई शरीरमा घाउ भएको हुन्छ, त्यो घाउबाट त्यो ड्यामेज भएको सेलहरू, त्यो जलेको सेलहरूबाट विभिन्न त्यो तत्त्वहरू निक्लिन्छ। त्यसले चाहिँ गएर हाम्रो इम्युन सिस्टममा काम गरेर धेरै केमिकल्सहरू निकाल्छ। हामी त्यहाँ तिनीहरूलाई चाहिँ त्यो
इन्फ्लामेटरी
मिडिएटर्सहरू हुन्छ, तिनीहरूले चाहिँ साइटोकाइन्स भन्छ अङ्ग्रेजीमा। साइटोकाइन्स चाहिँ त्यो जस्तो हजुरले सुन्नुभएको थियो होला, कोभिडको बेलामा साइटोकाइन स्टोर्महरू आउँछ भनेर सुन्नुभयो होला। एक्ज्याक्टली त्यही नै हुन्छ मेजर बर्नमा पनि, साइटोकाइन स्टोर्म नै आउँछ। भनेको धेरै साइटोकाइन्सहरू प्रो इन्फ्लामेटरी भन्छौँ, भनेको इन्फ्लामेसन गराउने खालको त्यो साइटोकाइन्सहरू एकदमै धेरै हुन्छन्। त्यसले गर्दाखेरि त्यो बिरामी चाहिँ जहिले पनि उसको अघि हामीले भनेको जस्तो फिचरमा गइराखेको हुन्छ, विभिन्न अर्ग्यानहरूलाई फेल गराउँछ त्यसले। तपाईँको मुटु, फोक्सो, ब्रेन, लिभर, किडनी, यी सबैलाई फेल गराउन थाल्छ कि उसले बिस्तारै बिस्तारै काम नगर्ने बनाउन थाल्छ। त्यो काम नगर्ने भएपछि बिरामीहरू जाने हुन्। अलिकता पछाडि गएपछि चाहिँ इन्फेक्सनको पहिलो हप्ता पछाडि चाहिँ हाम्रो इन्फेक्सनको सेटिङ हुन्छ। यदि हामीले त्यो घाउलाई पुरै काटेर फालिसकेका छैनौँ, गहिरो जति सबै काटेर फालेनौँ र त्यसलाई फेरि छोप्न पनि पऱ्यो, क्लोज गर्ने भन्छौँ हामी, वुन्ड क्लोजर भन्छौँ। त्यो गर्नु आइदर त्यो मरेको मान्छेको छाला अथवा उसको आफ्नै छाला पुग्ने जति छाला अथवा आर्टिफिसियल स्किन, अघि मैले BTM भने हजुरलाई, त्यो खालको चिज लगाएर पनि त्यो घाउलाई पुर्न सक्यौँ र यतापट्टि क्रिटिकल केयर पनि दिन सक्यौँ भने अनि बल्ल त्यो बिरामीलाई बाँच्ने सम्भावना हो। त्यो चाहिँ अब थियोरिटिकली भन्दाखेरि होइन, तर अब प्र्याक्टिकली त्यसमा धेरै कुराहरू इन्भल्भ हुन्छ होइन।
हो, अब भनौँ न अर्ली फेजमा कुनै पनि मान्छे कोल्याप्स भयो भने त्यो बर्न सकले गर्दा रहेछ।
हजुर।
त्यसपछि 2-4 दिनपछि पेसेन्टको मृत्यु भयो भने त्यो मल्टी अर्ग्यान फेलियरले रहेछ, भनेको सबै अर्ग्यान, फोक्सोमा पानी जम्मा हुन थाल्यो, मुटुले काम गर्न छोड्यो, किडनी ड्यामेज हुन थाल्यो होइन, यो कुराले रहेछ। त्योभन्दा
सुरुमै समस्या हुने अर्को कारण पनि छ, त्यो चाहिँ इनहेलेसन भन्छौँ हामी। त्यो तातो हावा, तातो त्यो उसमा जलेको रुमभित्रै बसिराखेको छ भने त्यसमा चाहिँ सर्टन पोइजनहरू पनि, जस्तो कार्बन मोनोक्साइड भन्छौँ अथवा साइनाइड भन्छौँ, त्यस्तोले पनि उनीहरूको मृत्यु हुनसक्छ होइन। तर त्यो चाहिँ कस्तो भने क्लोज कोठाभित्र लामो समयसम्म त्यो बिरामी जल्नु पऱ्यो, जलेर बस्न पऱ्यो अथवा नजलिकन पनि त्यो हावा, त्यस्तो खालको बिखालो हावा उसलाई पऱ्यो भने चाहिँ इनहेलेसन भन्छौँ, त्यसले पनि मार्न सक्छ। तर अब हाम्रो नेपाली सरकोमा चाहिँ त्यो घटना भएन, किनभने उहाँ त ओपन स्पेसमा हुनुहुन्थ्यो, त्यो कम भए पनि कम होला भन्ने आशा
छ सर। हजुरले भने कि इनहेलेसनल बर्न इन्जुरी हाम्रो गणेशजीकोमा पनि थियो होइन, तर सरले भने जस्तै अलिकति ओपन स्पेसमा भएको कारणले त्यो कम थियो, तर इनहेलेसनल बर्न इन्जुरी चाहिँ थियो भन्ने कुरा नै छ। म भन्दा पनि सरलाई नै यसको बारेमा बढी अपडेट होला। सर, अब यो एउटा कुरा चाहिँ हामीले जस्तै उहाँको केसमा पनि हामीले उहाँलाई चाहिँ एयरलिफ्ट गरेर तुरुन्तै दिल्ली लानुपर्ने कुरा पनि आयो बिचमा।
अब के डिफ्रेन्स हुन्थ्यो, हामीले चाहिँ के कुरा यहाँ चाहिँ हामीले दिन सक्थेनौँ र उहाँलाई चाहिँ दिल्लीको आवश्यकता पर्यो कि यो राजनीतिक कुरा मात्रै हो कि हजुर एज एन एक्सपर्टिजको हिसाबले भनिदिनु न, राजनीतिमा त हजुरले प्रवेश गर्न आवश्यक भएन, तर एज एन एक्सपर्टिज के चाहिँ कुरा हामीले एम्स हस्पिटल नयाँ दिल्लीमा दिन सक्थ्यौँ जुन कुरा हामीले वीर हस्पिटलमा उहाँलाई दिन गाह्रो भयो कि यो बाहिरको प्रेसरले यस्तो भएको? एकचोटि सरले।
यस्तो छ, अब अल इन्डिया इन्स्टिट्युट भनेको चाहिँ कस्तो हो भने हामीले बुझ्नुपर्छ, इन्डिया हामीभन्दा धेरै धनी देश हो, त्यो मैले भन्न परेन होइन। अहिले अब एकदम आर्थिक रूपमा पनि एकदमै एडभान्स भइराखेको देश हो त्यो।
हो
हामीले यहाँ इन्डियाबाट आएका अलिक गरिब मान्छेहरूलाई देखेर इन्डिया यस्तै होला भनेर त्यसरी त्यो गरियो भने धेरै ठुलो गल्ती हो त्यो होइन। इन्डिया धेरै अगाडि बढिसकेको छ आर्थिक रूपमा। अब इन्डियामै पनि पहिले पहिले बनेका त्यही दिल्लीमा बनेको अरू दुईवटा बर्न सेन्टरहरू पनि छन्, जुन सेन्टरहरू चाहिँ आजभन्दा 50 वर्ष अगाडि 60 वर्ष अगाडि बनेकाहरू, सफदरजङ भन्ने र मौलाना आजाद भन्ने, त्यो दुवै ठाउँमा 60-70 जना बिरामी जहिले पनि हुन्छ त्यहाँ होइन।
कुन कुन छन् सर? ए ओके,
त्यो दुईवटा सेन्टरहरूमा म दुईवटा ठाउँमा पहिले नै गइसकेको छु Burn centre.
बर्न सेन्टर है।
तर त्यो बर्न सेन्टरहरू धेरै अगाडि बनेको हुनाले त्यति राम्रो थिएनन् होइन। तर अहिले अल इन्डिया इन्स्टिट्युट भनेको चाहिँ अहिले चाहिँ इन्डियन गभर्मेन्टले भर्खरै मात्रै खोलेको त्यो, त्यसलाई सोकेसको रूपमा बनाएको हो कि, बुझ्नुभयो हजुरले?
ए हो हो
सोकेसको रूपमा भन्नाले त्यहाँ चाहिँ हुनेसम्म सम्भव सम्पूर्ण चिज त्यहाँ होस्, किनभने इन्डियाले त्यो देखाउन पनि सोकेस भन्यो भने नि, त्यसै पनि अल इन्डिया पहिले नै पनि सोकेस नै हो त, यहाँ हजुरलाई थाहा छँदैछ होइन।
हो हो थाहा छ। हो
तर अहिले यो बर्न सेन्टर त झनै भर्खरै बनाएको हुनाले त्यो अब त्यसको चाहिँ त्यो हामीले कम्पेयर गर्न मिल्दैन, एउटा कुरा त्यो भयो। अर्को चाहिँ उहाँहरूको साधन, स्रोत साधनहरू पनि हामीसँग कम्पेयर गरेर साध्यै छैन। इन्डियाले त्यहाँ सम्पूर्ण चिज फ्रीमा दिन्छ, उसले सरकारलाई मलाई यो चाहियो भनेर त्यहाँको डाक्टरले माग्दाखेरि नपाउने भन्ने कुरा सायदै केही होला कि, त्यस्तो खालको भएको हुनाले त्यसरी कम्पेयरै गर्न त मिल्दैन हजुरको।
ओके सर, कम्पेयरै गर्न मिल्दैन सर, सरले भनेको कुरा ठिक छ, तर मैले सोध्न खोजेको सर, जस्तै कुनै यस्तो एन्टिबायोटिक थियो कि जुन उनीहरूले हामीले भन्दा फरक दिन्थे, कुनै एउटा चाहिँ ड्रिप होइन फ्लुइडको कुरा हामीले गऱ्यौँ जुन सलाइन हुन्छ नि, अब फ्लुइड त्यो उनीहरूले फरक दिन्थे हामीले भन्दा, या उनीहरूको ठाउँमा कुनै एउटा स्किन सब्सटिच्युटहरू थियो कि त्यो 55% बर्नलाई इमिडिएटली कभर गर्न सक्ने, जसले गर्दा पेसेन्टको फ्लुइड लस कम होस् र डिहाइड्रेसन नहोस् भनेर, अथवा इनहेलेसनल इन्जुरी जुन हामीले भनिराखेका छौँ त्यसलाई चाहिँ एड्रेस गर्न मिल्ने कुनै एउटा भेन्टिलेटर उनीहरूसँग हाम्रोभन्दा राम्रो, डेफिनेटली हजुरले भनेको हामीभन्दा त एडभान्स छन् नै, तर टिपिकली हामीले एक्सपेक्ट गर्न मिल्ने एक दुईवटा कुरा कुनै छन् उहाँलाई चाहिँ
हजुर छैन, वीर अस्पतालमा हामीले त्यो 24 घन्टाभित्रमा दिने जुन उपचार हो त्यो चाहिँ त्यहाँ पनि एक्ज्याक्टली त्यस्तो ठुलो फरक केही छैन होइन।
फरक छैन?
तर फरक कहिले आउँछ भने त्यो पछाडिको ट्रिटमेन्टमा कि अहिले मैले जुन भने बिटिएमकै कुरा गरेँ, बिटिएम त अब हामीले यहाँ त प्रोहिबिटिभली एक्सपेन्सिभ भन्छु म, त्यो बायोडिग्रेडेबल टेम्पोराइजिङ मेट्रिक्स भन्छ, त्यो अङ्ग्रेजीमा छ, त्यो अब मैले नेपालीमा भन्न सक्दिनँ, माफ गर्नु होला।
हो सर, बिटिएम भनेको थोरै भन्दैन। हो ठिक छ सर, ठिक छ,
त्यो चाहिँ कस्तो भने आर्टिफिसियल स्किन भन्ने हुन्छ, त्यसलाई बनावटी स्किन हो, त्यसले स्किनको काम गरिदिन्छ कि हामीले गहिरो चिजलाई, गहिरो जलेको छालालाई जुन काटेर हामी फाल्छौँ त्यो भागमा हामीले त्यो बिटिएम लगाएर त्यो छालाको काम गराउन सकिन्छ।
हजुर हजुर
र पछि चाहिँ हामीले बिरामी राम्रो हुँदै गएपछि बिरामीको पातलो छाला त्यहाँ 3-4 हप्ता पछाडि मात्रै लगाए पनि हुने खालको छ कि, त्यसले गर्दाखेरि त्यसले बिरामीलाई बचाएर लान्छ। त्यस्तो खालको पनि उहाँहरूलाई त्यो चाहिँ त्यहाँ उहाँले पाउनुहुन्छ, हामीले त्यो अब अलिक सम्भव भएन।
ठिक छ ठिक छ। अब गणेशजीको केस सेलाउन नपाउँदै नि सर, अर्को दुःखद घटनाको खबर चाहिँ हाम्रो तराईतिरबाट पनि आयो होइन, विवेक मण्डलको खबर पनि त्यस्तै त्यस्तै प्रकृतिको घटना। सरले आफै पनि यो केसमा उपचारमा संलग्न हुनुहुन्छ, अलिकति उहाँको केसको बारेमा पनि थोरै हाम्रा दर्शकहरूलाई जानकारी गराइदिनुहोस् ताकि हामीले उहाँको हेल्थमा जुन हामीले प्रे गरिराखेका छौँ नि उहाँकोमा जसरी पनि रिकभरी हुनुपर्छ, हामीले अर्को युवालाई चाहिँ गुमाउन चाहन्नौँ, उहाँ जसरी पनि निको हुनुपर्छ भनेर जसरी हामीले कामना गरिराखेका छौँ नि, यी कामना गर्ने सबै नेपालीहरूको लागि उहाँको अहिलेको अवस्था चाहिँ हजुरले अलिकति जानकारी।
हजुर, त्योभन्दा ठिक्क अगाडि म हजुरलाई अघि हजुरले नै उठाउनु भएको अलिकता इस्यु भन्छु।
ओके
हामीले कुनै पनि बिरामीलाई यहाँबाट एयरलिफ्ट गरेर इन्डियामा त्यो पनि अल इन्डियामा पुर्याउन सक्नु पायो भने त त्यो त राम्रो कुरा हो, त्यसमा कुनै शङ्का नै छैन।
ओके
तर अहिलेकै यही घटनाबाट, नेपाली सरकै घटनाबाट मैले चाहिँ के पाठ बुझेँ भने कुनै पनि बिरामीलाई हामीले चाहेर पनि, हामीसँग पर्याप्त फन्ड पनि छ अरे मानौँ, पैसा हुँदाखेरि पनि हामीले चाहने बित्तिकै बिरामीलाई उडाएर लान नसकिने रहेछ भन्ने लेसन मैले चाहिँ सिकेँ।
हजुर हो नि
किन भन्नुहुन्छ भने त्यो हामीले चाहिँ त्यो त राति नै मन्त्रीज्यू त लाग्नु भएको थियो उडाउनको लागि होइन।
हो नि हो
राति नै लाग्दाखेरि पनि राति उडाउनको लागि त्यो त्यहाँ इन्डियामा पर्मिसन लिन पऱ्यो, तपाईँले त्यो सबै कागजपत्रहरू मिलाउनु पऱ्यो, पर्मिसन लिन पऱ्यो, यहाँ त्यो धेरै कुराहरू छ क्या त्यो मिलाउनको लागि।
डिप्लोमेटिक च्यानलहरू मिलाउनु, हजुर,
त्यो कुरा चाहिँ मैले कहिले थाहा पाएँ भने चन्द्र भण्डारी सरको जुन घटना भएको थियो त्यो बेलामा उडाउनको लागि पनि इन्डियन एम्बेसीको साथीहरूले त्यहीँ आएर घन्टौँ घन्टा 3-4 घन्टा उहाँहरूले डाइरेक्ट कम्युनिकेसनहरू गरेर उहाँ इन्डियामा गरेर मात्रै त्यो बेलामा मिलाएको थियो कि। त्यो चिज चाहिँ राति भइदिएको भए हामीलाई गर्न गाह्रो थियो।
गाह्रो थियो नि, हो बुझेँ,
बुझ्नुभयो सरले, बुझ्नुभयो? हाम्रो के अरे मन्त्रीज्यू रातभरि लागिराख्नु भएको थियो, तर पनि उहाँले उडाउन सक्नु नभएको हो नि त, उहाँले चाहेको त हो नि त, बिचरा एकदमै राम्रो विचार पनि भयो, उडाउन पर्थ्यो पनि।
हो चाहेको हो,
तर के भयो भन्दाखेरि लेसन के हो भन्दाखेरि सधैँ हामीले चाहेकै बेलामा कुनै पनि बिरामी मै नै हजुर नै पर्दाखेरि पनि हामी उडाएर लान नसक्ने रहेछौँ। त्यो एउटा लेसन भयो। त्यो लेसनको अर्को बाई प्रडक्ट लेसन चाहिँ के हो भने हामीले यदि हाम्रै देशमा यो विधाको उन्नति गरेनौँ भने, राम्रोसँग यो चिकित्सा पद्धतिलाई हामीले राम्रोसँग विकास गरेनौँ भने हामीसँग पैसा हुँदैमा, हामीसँग पावर हुँदैमा हामी बाँचिहाल्छौँ भन्ने होइन रहेछ भन्ने लेसन मैले चाहिँ सिकेँ त्यो।
हो नि, छैन, राइट
यहाँ अरू साथीहरूले अरूहरूले कसरी के सिक्नुभयो, मैले सिकेको चाहिँ लेसन त्यो भयो होइन।
हो नि सर, हो सर, हो।
अब अहिले जाउँ हाम्रो मण्डलजीकोमा, उहाँको चाहिँ नेपालीजीको भन्दा धेरै नै जलेको, उहाँको चाहिँ 90% जलेको।
ओके, हाम्रो हजुरले विवेक मण्डलजीको कुरा गर्दै हुनुहुन्छ, तराईबाट भर्खर
विवेकजी, हजुर, विवेक मण्डलजीलाई हिजो ल्याइपुर्याएको हो, हिजो एयरलिफ्ट गरेर ल्याइपुर्याएको हाम्रो अस्पतालमा आउने बित्तिकै नै हामीले उहाँको एसेस गर्ने बित्तिकै हाम्रो त्यो एसेसमेन्टमा हाम्रो सबैभन्दा सिनियर हाम्रो चाहिँ के अरे अस्पतालकै डाइरेक्टर डाक्टर किरण नकर्मी आफै नै लागेर र क्रिटिकल केयरको चिफ हुनुहुन्छ डाक्टर प्रवीण गिरी भन्ने, उहाँहरू दुवैजना प्लस उहाँहरूको आफ्नो टिम मेम्बर्सहरू लागेर हिजो नै उहाँको इमर्जेन्सी अपरेसन गर्न पर्ने हिजो नै गरिएको छ।
किर्तिपुर हस्पिटलमा है।
उहाँलाई इन्टुबेट गरेर राखेका छौँ हामीले, अहिले मसिनमा सास फेरेर राखेका छौँ उहाँलाई पनि। तर उहाँको चाहिँ 90% जलन भएको हो। हामीले अहिलेसम्म बचाएको भनेको म्याक्सिमम् धेरै जलेको बचाएको भनेको 60% हो, उहाँलाई 90% छ।
ओके, हजुर,
त्यसबाट हामीले के बुझ्छौँ भन्दाखेरि 90%को उहाँको बस्ने सम्भावना एकदमै एकदमै न्यून छ भन्ने हामीलाई पनि थाहा छ, बिरामीको परिवारहरूलाई पनि हामीले त्यो कम्युनिकेट गरेका छौँ। तर कोसिस त गर्न पर्यो भनेको हुनाले अहिलेसम्म उहाँलाई हामीले उहाँको विशेष गरी उहाँको पिसाब कति आउँछ भन्नेमा हामी एकदमै जोड दिन्छौँ।
हामीले ओके, राइट,
अरू अक्सिजनको मात्राहरू के, शरीरमा एसिड कति जम्मा भइराखेको छ त्यो सबै हेर्दैछौँ हामी। त्यो सबै अलिकता अलिकता इम्प्रुभ भइराखेको अहिलेसम्म हामी देखाएको छौँ। अब अहिले फेरि म जान्छु, अहिले यहाँबाट म सोझै अस्पतालै जाने हो, अस्पताल गएर फेरि अब के छ भनेर हेर्छौँ।
हजुर,
अहिलेसम्मको रिपोर्टमा उहाँको पिसाबहरू पनि राम्रै आइराखेको छ।
ओके,
अपरेसन गरिसकेका छौँ, हिजो एउटा अपरेसन गरेका छौँ, भोलि फेरि उहाँको अपरेसन गर्ने प्लान छ। तर त्यो बिटिएम यदि हामीले पायौँ भने होइन, बिटिएम पायौँ भने हामीलाई उहाँलाई अझै पनि तुरुन्तै त्यो उहाँको धेरै जलेको भागहरूमध्येमा केही भाग चाहिँ हामी त्यो भोलि नै अपरेसन गरेर त्यसलाई कभर गर्ने प्लान छ।
ओके। सरहरूले नै हामीलाई सिकाउनु भएको हो कि मिराकल्स ह्यापन इन मेडिसिन भनेर होइन, कहिलेकाहीँ चमत्कार हुन्छन् भनेर सरहरूले नै सिकाउनु भएको हो नि होइन।
हो। तर सर यस्तो छ, मेरो त्यो कस्तो छ भनेदेखि अब मेडिसिनमा धेरै ठाउँमा मिराकल्स भएको, तर I have yet to see a single miracle in burn care.
र र र म चाहन्छु त्यो मिराकल हाम्रो विवेक मण्डलजीको केसमा होस् र उहाँलाई हामीले बचाउन सकौँ सर।
नेपालीमा भन्दाखेरि धन्यवाद, तर कति कुराहरू कस्तो छ भने यो विज्ञानको कुरा हो होइन, विज्ञानको कुरा गरिरहेको छौँ हामी कि कोही पनि मान्छेको उपचार भनेको विज्ञानको कुरा हो।
हजुर
कहिले कहिले विज्ञानमा चमत्कार हुन्छ तर त्यसको पनि एक्सप्लेनेसन हुन्छ। जस्तो भनौँ कुनै कुनै हाम्रो हजुरलाई पनि थाहा होला, एकदमै एडभान्स क्यान्सर भएको बिरामी कति महिना पछाडि उसको उपचार पनि गरेको छैन, कति महिना पछाडि क्यान्सरै छैन, त्यस्तो त्यसलाई चाहिँ मिराकल भन्छौँ हामी।
हजुर हजुर, छैन,
तर त्यो मिराकल कसरी भयो भन्दाखेरि उसको इम्युन सिस्टमले भएको हो भनेर अहिले एक्सप्लेनेसन छ कि।
हजुर,
त्यसो हुनाले अब कति कुराहरूमा बर्न चाहिँ मैले देख्न पाएको छैन।
भन्नाले रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता कति छ भन्ने कुराले नि।
हजुर हजुर। अब बर्नकै कुरामा म हजुरलाई एउटा अर्को कुरा पनि भन्छु, मिराकलकै कुरा गर्नुभयो हुनाले आजभन्दा झन्डै 12 वर्ष अगाडि 2014 इस्वी सम्मतमा हामीले जुन बेलामा हामीले सुरु गऱ्यौँ हाम्रो केयर, त्यो बेलामा हामीले एउटा पनि 40% जलेको बिरामीलाई हामीले बचाउन नसकेका हो। आज हामी 60% बिरामी जलेको बिरामीलाई केहीलाई बचाउँछौँ र 40% जलेको बिरामी जसलाई एउटा पनि बचाउँदैन थियौँ हामी 10 वर्ष अगाडि, 12 वर्ष अगाडि, अहिले हामी तीमध्येमा 100 जनामा 50 जनालाई बचाउने भएको छौँ। त्यो जुन चेन्ज भयो त्यो बिस्तारै भएको हो, धेरै मेहनत गरेर हामीले प्रत्येक वर्ष थुप्रो डाक्टरहरूलाई चाहिँ अब अरू स्पेसलिस्टहरूलाई हामीले विकसित देशहरूको बर्नको सेन्टरमा हामी ट्रेनिङको लागि पठाउँछौँ।
ओके,
कम्तीमा पनि 6-7 वटा इन्टरनेसनल टिम्सहरू हाम्रो अस्पतालमा प्रत्येक वर्ष हामीलाई ट्रेनिङ दिन आउँछन्।
हो नि,
हाम्रा साथीहरू, हामी दिनभरि नै त्यो बर्नकै मात्रै कुरा गर्छौँ। हाम्रो त्यो जुन बर्नको टिम छ, प्लास्टिक सर्जरी टिम छ, हाम्रो दिमागमा अरू पनि हामी अपरेसन गर्छौँ, तर हाम्रो दिमागमा बर्न बाहेक अरू केही पनि हुँदैन।
हो हो,
हामी बिहान 8 बजेदेखि त्यहाँ 9 बजीसम्म हामी बर्नकै कुरा गरिराखेका हुन्छौँ।
केही पनि।
त्यति गरेर त्यो परिवर्तन आएको। 40% एउटा पनि नबाँचेकोबाट 40% 50जना, 100जनामा 50जना बचाएको, त्यसलाई मिरेकल भन्दैन सर। त्यसलाई धेरै अङ्ग्रेजीमा भन्ने एउटा चलन रहेछ क्या, ब्लड स्वेट एन्ड टियर्स भन्छ क्या।
ओके
त्यो खर्चेर, ब्लड स्वेट एन्ड टियर्स खर्च गरेर त्यो परिवर्तन भयो, मिरेकल होइन। मिरेकल भनेको चाहिँ अहिले उहाँ बाँच्नुभयो भने हजुरले ठ्याक्कै ठिक भन्नुभयो।
ओके, हो। किन भन्दाखेरि अब हामी सबैको एक्सपेक्टेसन छ कि उहाँलाई राम्रो भइदियोस् होइन, यो सन्दर्भमा भनेको।
हजुर,
तर अब भनौँ न, अब किर्तिपुर हस्पिटल लगायत नेपालमा बर्न सेन्टर्सहरूमा सरहरूले जति योगदान पुऱ्याउनु भएको छ नि, त्यो त हामी शब्दले पनि तपाईँहरूलाई सम्मान गर्न सक्दैनौँ कि, किनभने तपाईँहरूको डेडिकेसन यति नहुँदो हो भने यति छिटै अहिले भएका बर्न सेन्टरहरू पनि नेपालमा डेभलप हुन्थेनन्। तपाईँहरूले भोक प्यास नभनी बिहानदेखि साँझसम्म लागेरै एटलिस्ट हामीलाई सफिसियन्ट त छैन, त्यो हामी सबैलाई थाहा छ, तर तपाईँहरूको बलबुताले भ्याएसम्म तपाईँहरूले कति मेहनत गर्नुभएको छ भन्ने कुरा चाहिँ यो फिल्डमा लागेका हामीलाई एटलिस्ट चाहिँ थाहा छ होइन।
thank you.
तपाईँहरूप्रति सबै सम्पूर्ण नेपालीको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद, किनभने हामीसँग भएको लिमिटेड सोर्सलाई, लिमिटेड रिसोर्सलाई पनि युज गरेर तपाईँहरूले अधिकतम सेवा दिन खोज्नुहुन्छ। र तपाईँ इन्ट्रेस्टिङ कुरा के छ भने तपाईँहरूका खासै गुनासा छैन।
गुनासो त होइन सर, हामी चाहिँ धन्यवाद दिन चाहन्छौँ सरकारलाई। अहिले यसरी फोकस भएर सरकारहरू लागेका छन्। योभन्दा अघिल्लो सरकारले पनि लागेका हो होइन, अहिलेको सरकारले पनि बर्नको लागि गर्नुपर्छ भनेर लागिरहेको हुनाले हामीले त उहाँलाई धन्यवाद दिन्छौँ।
हजुर,
कहाँको गुनासोको कुरा
ओके सर, अब अलिकति यो कुरा पनि जोडौँ कि कुनै यस्तो बर्न पेसेन्ट भयो भने हाम्रो पोलिटिकल अथोरिटिजहरू जस्तै अस्ति गृहमन्त्रीज्यू पनि लाग्नुभयो होइन, रातभरि लाग्नुभयो, यो पोलिटिकल इन्भल्भमेन्ट कस्तो लाग्छ यो मेडिकल भनौँ न, अब कुनै अस्पतालमा बिरामी भयो त्यहाँ चाहिँ एकदम चाहिँ लाइन लागेर चाहिँ सबै पोलिटिसियनहरू भेट्न जाने, यसले ट्रिटमेन्टलाई ह्याम्पर गर्दैन जस्तो लाग्छ हजुरलाई?
होइन, थोरै मात्रामा गर्छ, थोरै मात्रामा गर्छ। तर अब त्यस्तो चिजहरू चाहिँ हामीले के बुझिदिनुपर्छ भने त्यो हुने नै कुरा हो भनेर बुझिदिनुपर्छ। त्यसमा एकदमै होइन, त्यसमा धेरै चित्त दुखाएर बस्न, अब किनभने अब घटना नै त्यस्तो खालको हो नि, जलन त त्यहाँ त दिनौँ नै जलनको बिरामी आइराखेकै हुन्छ नि होइन।
हो हो।
तर कोही घटना कस्तो हुन्छन् भन्दाखेरि त्यसले चाहिँ अलिकता धेरै मान्छेको एटेन्सन पाउँछ होइन, त्यसले गर्दाखेरि त्यस्तो हुने हो। त्यसमा एकदमै त्यो धेरै ठुलो कुरा होइन, किनभने बिरामी भएकै ठाउँमा ती हुलमुल पुग्ने होइन, बाहिर बाहिर नै हुन्छन्। त्यसो हुनाले त्यस्तो ठुलो चाहिँ त्यसले फरक नल्याउला। तर सकभर चाहिँ मान्छेले त्यस्तो नगर्दै हुन्थ्यो। विशेष गरी चाहिँ जुन घटना भयो नि, घटना भएको ठाउँमा बिरामीलाई हेल्प गर्नुको सट्टा भिडियो खिचिराख्ने जुन त्यो हामी देख्छौँ नि, त्यो चाहिँ त्यति राम्रो भएन कि भन्ने मलाई लाग्छ।
ओके सर, अब कसरी जोडौँ भने नि, अघि एम्बुलेन्समा चढेको बिरामी अब हस्पिटल आइपुग्यो। हस्पिटलमा त नर्मली बर्नको बिरामी त हामीसँग दुईवटा एक्सेस छ, एउटा ओपिडी छ, अर्को चाहिँ इमर्जेन्सी छ होइन। अब त बर्नको बिरामी त इमर्जेन्सीमा जान्छ। सुरुमा इमर्जेन्सीमा हामीले बिरामीहरूलाई केबाट चाहिँ सुरु गर्छौँ ताकि उसको जीवनको लागि, हामीले जीवन रक्षाको लागि अधिकतम मेहनत गर्दा स्टार्टिङ पोइन्ट हामीले के गर्छौँ इमर्जेन्सीमा?
हाम्रो इमर्जेन्सीमा हामी के गर्छौँ भने यदि त्यो बिरामी कन्सियस छ भने, भनेको के भन्छ हो पुरा होसमा छ भने चाहिँ सबैभन्दा पहिले हामीले त्यो बिरामीलाई सावर नै छ त्यहाँ होइन, पानी लगाउने एउटा हाम्रो व्यवस्थित नै छ, किनभने त्यहाँ धेरै बिरामी आइराख्ने भएको हुनाले हामीले त्यो अहिले नै बनाइराखेका छौँ, पहिले नै बनाइराखेका छौँ।
ओके
र त्यहाँ इमर्जेन्सीका सबै मान्छेलाई थाहा छ कि कोही मान्छे बर्नको मान्छे आयो, कन्सियस छ भने उसलाई चाहिँ पहिले पानी नै लगाउनुपर्छ आधा घन्टा, यदि 3 घन्टाभित्रमा आएको हो भने होइन।
ओके
3 घन्टा हामीले धेरै टाढा हो, जति सक्दो छिटो आएको बिरामीलाई अझ राम्रो हो, तर 3 घन्टाभित्रमा आएको बिरामीलाई पनि हामी पानी लगाउने हाम्रो व्यवस्था छ पहिले। त्यो पछाडि हामीले इमर्जेन्सीको एउटा सेपरेट रुम छ त्यहाँ, हाम्रोमा चाहिँ सेपरेट रुम छ, माथिबाट लाइट पनि आएको, त्यो ठाउँमा राखेर हामीले सबै उनहरू एसेस गर्छौँ। त्यहाँ प्लास्टिक सर्जन जहिले पनि हुन्छ मोरलेस होइन, त्यहाँबाट अरू ट्रेन डाक्टरहरू पनि हुन्छन्, नर्सेसहरू पनि ट्रेन छन्। इमर्जेन्सीको सबै डाक्टर नर्सहरूलाई हामीले त्यहाँ ट्रेनिङ दिएको छौँ के गर्ने हो भनेर। उहाँहरूले त्यहाँ घाउहरू एसेस गरेर फोटोहरू खिचेर हामी जो जो त्यहाँ हुँदैनौँ ग्रुपको मान्छेलाई पनि उहाँले सेयर गरिहाल्नुहुन्छ र हामीले तुरुन्तै हेर्न पाउँछौँ के कस्तो खालको बिरामी आएको भनेर, कति धेरै जलेको, कति गहिरो नगहिरो भनेर हामी एसेस गर्न पाउँछौँ। त्यो हुने बित्तिकै तुरुन्तै ड्रेसिङहरू गर्नुपर्ने कामहरू गर्छौँ। त्यसै गरेर ल्याबको लागि पठाउनु पर्ने ब्लडको टेस्टहरू। अनि अब त्यो बिरामीलाई तुरुन्तै अहिले अपरेसन गर्नुपर्ने हो कि अथवा अहिले हामीले आइसियुमा लगेर राख्दा हुने हो कि अथवा जेनरल वार्डमै राख्दा पनि हुने हो, त्यो तुरुन्तै हामी असेस गर्छौँ, त्यही अनुसार हामी गर्छौँ। इमर्जेन्सी गर्नु पऱ्यो भने जस्तो हिजोकै मण्डलजीकैमा कुरा गर्दाखेरि हामीले उहाँ आउनुभएको झन्डै झन्डै आधा घन्टामा हामीले उहाँलाई अपरेसन गर्ने कोठामा हामीले पुर्याइसक्यौँ। त्यसमा हाम्रो सिनियर हाम्रो अस्पतालकै डाइरेक्टर जो प्लास्टिक सर्जनै हुनुहुन्छ होइन, उहाँ नै हुनुहुन्छ प्लास्टिक सर्जन नै, उहाँको एसिस्टेन्ट अर्को पनि प्लास्टिक सर्जनै छन्, त्यहाँबाट क्रिटिकल केयरको स्पेसलिस्ट मैले भने उहाँ नै आइसक्नुभयो। त्यसरी हामीले चाहिँ त्यो बर्नको यो चाहिँ मण्डलजीलाई मात्रै होइन कि अरू बिरामीहरूलाई पनि मोरलेस हामीले त्यसरी नै गर्छौँ। तर अब टाइममा आइदिँदाखेरि चाहिँ हामीलाई सजिलो बिरामी।
सर, अब जस्तै हजुरले भर्खर जोड्नुभयो नि, अब इमर्जेन्सीको बिरामी पहिला त हामीले वास गर्छौँ, अब त्यो केही अब नेक्रोटिक टिस्यु छ भने, डेड टिस्यु छ भने त्यसलाई रिमुभ गर्छौँ अनि त्यसलाई राम्रोसँग कभर गर्छौँ।
सबै सबै निकाल्नु। हजुर
अर्को कुरा आजकल यो हजुरले जोड्नुभयो नि, यो फोटोग्राफहरू खिचेर हामीलाई चाहिँ ग्रुपमा पठाउनुहुन्छ भन्नुभयो होइन, यो साँच्चीकै एकदम इफेक्टिभ मेथड भइराखेको छ। किनभने सबै डाक्टर एउटै टाइममा त्यो बिरामी भएकै ठाउँमा त नहुन सक्छन् नि होइन सर। त्यो बेलामा सम्बन्धित जो चाहिँ हेल्थ केयर पर्सनल चाहिँ त्यहाँ छ, उसले बिरामीको फोटोग्राफहरू चाहिने एभिडेन्सहरू खिचेर डक्टरको ग्रुपमा सर्कुलेट गरिदियो भने एडभान्स सबै डाक्टरले चाहिँ त्यो बिरामीको बारेमा हेरेर, कुनै डक्टरलाई कुनै कुराको ज्ञान नहुन सक्छ नि सर, मेडिकल साइन्स त ठुलो भास्ट छ होइन, त्यो डक्टरलाई चाहिँ त्यो बारेमा नलेज चाहिँ इमिडिएटली उसले सेयर गर्छ त्यो ग्रुपमा र बिरामीको म्यानेजमेन्टमा एकदमै चाहिँ इफेक्टिभ भएको छ आजकल यो अनलाइन सिस्टमले पनि हामीलाई एकदम सजिलो बनाएको छ। अब ठिक छ सर, अब नेक्रोटिक टिस्युहरू हामीले उ गऱ्यौँ, भनौँ न डेड टिस्युहरू हामीले फाल्यौँ अनि बिरामीलाई कभर गऱ्यौँ होइन, ड्रिपहरू दियौँ इमर्जेन्सीमा, उसको पेन होइन दुखाइ छ होला दुखाइ म्यानेजमेन्ट गऱ्यौँ, अब एन्टिबायोटिक त खासै अब अर्ली फेजमा हामीले दिँदैनौँ है, दिँदैनौँ।
एन्टिबायोटिक लगाउँदैन हामी, दिँदैन।
यो सबै गरेर बिरामीलाई अब ट्रान्सपोर्ट गर्छौँ हामीले। ट्रान्सपोर्ट कहाँ गर्छौँ भने दुईवटा ठाउँ छ, एउटा वार्डमा गर्छौँ या हामीले चाहिँ आइसियुमा गर्छौँ होइन। अब कस्तो बिरामीलाई हामीले वार्ड पठाउँछौँ, कस्तो बिरामीलाई आइसियु पठाउँछौँ सर?
आइसियुमा पठाउनु पर्ने बिरामीहरू चाहिँ जस्तो अब मेजर बर्नहरू धेरै जलेको, एडल्टमा हामीले 20% अथवा त्योभन्दा बढ्ता जलेको छ भने उहाँहरूको त हामीले पिसाबै हेर्नुपर्छ। एक एक घन्टामा कति पिसाब आयो, हामीले कति पानी दिने भनेर हामीले क्यालकुलेट गरेका हुन्छौँ, उसको बडी वेट, उसको तौल र कति जलेकोबाट। त्यो पछाडि त्यो पानी हामीले एक घन्टामा कति दिने भनेर निकाल्छौँ। त्यो एक घन्टामा पानी दिँदाखेरि उसको पिसाब कति आयो, नर्मल आयो भने त्यही नै भल्युम, जति भल्युम दियो त्यति नै रिपिट गर्छौँ। त्यसमा अलिकता पनि कम भयो भने बढाउँछौँ हामी, अलिकता पनि बढ्ता भयो भने फेरि घटाउँछौँ। त्यसरी चाहिँ ब्यालेन्स टाइट्रेसन भन्छौँ हामी।
घटाउँछौँ।
त्यो चाहिँ प्रत्येक घन्टामा 24 घन्टासम्म आउने 24 घन्टासम्म हामी त्यसरी गर्छौँ। आइसियुमा राख्नु पर्यो। त्यस कारण चाहिँ अब माइनर बर्न छ, थोरै बर्न मात्रै हो भने उहाँहरूलाई त्यो आइभी धेरै दिन पर्दैन त्यस्तो बिरामीलाई।
हजुर
र जसलाई हामीले चाहिँ धेरै मोनिटर गर्नु नपर्ने खालको, जस्तो इलेक्ट्रिकल बर्न हो भने हामीले मोनिटरै गर्नु पऱ्यो, आइसियुमै राख्नु पऱ्यो, मुटु नै हेर्नु पऱ्यो, किनभने उहाँहरूको मुटु कुनै पनि बेला समस्यामा पर्न सक्छ भनेर।
हजुर।
श्वास प्रश्वासको समस्या भएको बिरामीलाई आइसियुमै राख्नु पऱ्यो होइन। नभए सामान्य थोरै मात्रै जलेको छ, 10% 15% जलेको, गहिरै गरेर जले पनि अरू चाहिँ समस्या छैन है भन्ने भयो भने हामीले आइसियुमै राख्नुपर्छ भन्ने छैन।
ओके, वार्डमा पनि हामी कता आइसोलेसन बनाउँछौँ, आइसोलेट गर्छौँ कि सँगै अरू बिरामी छ?
यहाँले भनेको एकदमै राम्रो कुरा हो। अहिलेको हाम्रो फेसिलिटीमा चाहिँ त्यसरी आइसोलेट गर्ने छैन, तर नयाँ एउटा फेसिलिटी बन्न लागिरहेको छ हाम्रोमा। एकजना नेपालकै महानुभावले बनाइदिन्छु भन्नुभएको छ। उहाँले अहिले तुरन्त नभनौँ भन्नुभएको छ। हामीहरू उहाँकै मुखबाट पब्लिकमा त्यो गएको हामी सुन्न चाहन्छौँ।
ठिक छ।
छिट्टै नै उहाँले भन्नुहुन्छ होला जस्तो लाग्छ मलाई। उहाँले एउटा विश्वस्तरीय
ओके,
बर्न सेन्टर बनाइदिँदै हुनुहुन्छ। तर यो पनि म यहाँलाई भन्छु कि एउटा राम्रो burn centre, physical burn centre भन्दैमा त्यहाँ सेवा राम्रो हुन्छ भन्ने चाहिँ होइन। हजुरले त्यो धेरै मान्छेले म भनेको सुन्छु, एउटा पनि बर्न सेन्टर राम्रो भएन भने त्यो बर्न सेन्टर भनेको बाहिरबाट झिलिमिली भएर मात्रै भएन, त्यहाँ काम गर्ने मान्छे चाहियो। अहिलेको हाम्रो समस्या त्यहाँ उपचार गर्ने डाक्टरको कमी हो, नर्सको कमी हो, स्पेसलिस्टहरूको कमी हो। अहिले पनि जस्तो सरकारले भनिसक्यो, अब काठमाडौँदेखि बाहिर पनि बर्नको सेवा सुरु भयो भनेको ठाउँहरूमा पनि मैले के देखेँ भने धेरै ठाउँहरूमा प्लास्टिक सर्जनहरू छैन। अहिले बर्नको केयर दिने भनेको प्लास्टिक सर्जन हो।
छैन।
हामीसँग नेपालमा बर्न सर्जन भन्ने छैनन् कोही पनि। एकजना मान्छे मात्रै अमेरिकाबाट बर्नमा क्रिटिकल केयरमा उसले ट्रेनिङ लिएर आएको छ, नभए अरू छैनन्। त्यस्तो खालको हजुर हजुर त्यस्तो छ।
बर्नको क्रिटिकल केयरमा है।
त्यसो भएको हुनाले त्यो अहिले सुषमा कोइरालामा काम गर्नुहुन्छ उहाँ होइन, त्यस्तो छ, अरू छैनन्।
उहाँ कहाँ काम गर्नुहुन्छ सर? ए
त्यसो भएको हुनाले हामीले आफैले ट्रेनिङ दिइरहेको छौँ। हामीले सेकेन्ड ब्याच निकालिसक्यौँ त्यस्तो खालको लागि होइन, त्यो चाहिँ बिस्तारै हुँदैछ, त्यो पनि हामीले डेभलप गर्नुपर्ने छ कि।
ओके,
त्यस कारण चाहिँ इन्फ्रास्ट्रक्चर मात्रै भएर भएन।
भएन। भनेपछि अब आइसियुमा राखेको बिरामी जुनसुकै बेला पनि डिटेरियोरेट हुनसक्छ होइन, उसको अवस्था जुनसुकै बेला चाहिँ खस्किन सक्छ।
अफकोर्स हजुर,
र यहाँ मैले टिपिकली हजुरलाई जोड्न खोजेको कुरा के भने, हजुरले अघि पनि भन्नुभयो अपरेसन गऱ्यौँ हामीले भन्नुभयो, कस्तो कस्तो खालको अपरेसन छोटकरीमा भनौँ न, कस्तो ठुलो अपरेसन मेजर त होइन पक्कै होइन, सानो सानो कस्तो अपरेसनहरू गरिन्छ बर्नको बिरामी?
होइन, तुरुन्तै पनि मेजर अपरेसन पनि गर्नुपर्छ। जस्तो अहिले हिजोकै बिरामीमा हामीले के गरे भनेदेखि उहाँको त्यो चाहिँ त्यो हात र खुट्टा दुइटै जलेको हुनाले र वरिपरि जल्यो भने सर्कमफ्रेन्सियल बर्न भन्छौँ अङ्ग्रेजीमा, वरिपरि नै जल्यो भने त्यो सुन्निन थाल्छ कि, सुन्निँदाखेरि त्यो तल चाहिँ रगत नपुग्न सक्छ।
हो।
हिजो उहाँको ठ्याक्कै ठ्याक्कै त्यही थियो, पेरिफेरीमा अम्लाहरूमा, खुट्टाको पनि हातको पनि अम्लाहरूमा त्यहाँ रगत थिएन। अब हामीले त्यो जुन अपरेसन गर्छौँ त्यो अपरेसन चाहिँ यहाँ खुलाउनुपर्छ, दुवैतिर काटेर खुलाउनुपर्छ र मात्रै त्यहाँ रगत जान्छ। हिजो चाहिँ हामीले अपरेसन गरिसकेपछि मात्रै रगत जाने भयो उहाँको, त्यस्तो भएको छ।
ए
त्यस्तो खालको त्यो इमर्जेन्सी अपरेसन हो, त्यो तुरुन्तै गर्नुपर्ने होइन।
तुरुन्तै गर्नु,
त्यसै गरेर कहिले कहिले हामीले चाहिँ अब श्वास प्रश्वास फेराउनको लागि ट्रकियोस्टोमी भन्छौँ, त्यस्तो गर्नुपर्ने हुनसक्छ होइन। आँखा धेरै फुलेर आयो भने आँखाको एउटा अपरेसन गरिदिनु पर्ने हुनसक्छ, त्यो प्रेसर बढेर। पेटको धेरै प्रेसर बढ्ने त्यस्तै खालको अपरेसनहरू छ। त्यस्तो खालको चाहिँ त्यो चाहिँ इमर्जेन्सी अपरेसन भयो। अर्को चाहिँ अब हामीले गर्नुपर्ने भटाभट अपरेसन गर्नुपर्ने चाहिँ उहाँको जुन गहिरो गहिरो जलेको छ तिनीहरूलाई काट्दै फाल्दै त्यसलाई चाहिँ क्लोज गर्नुपर्ने।
क्लोज गर्नु।
हजुर
सर अलिकति कुरा गरौँ, अब हामी त यो अति कम विकसित देशबाट छौँ होइन, हाम्रा यो कन्सट्रेन्टहरू धेरै छन् नि त।
हजुर
कुनै पनि डेभलप कन्ट्री जस्तै अमेरिकातिर बर्नको बिरामीले पाउने सेवा अथवा उनीहरूले चाहिँ डेलिभर गर्ने सर्भिसेस के चाहिँ कुरा फरक छ र हामी के कुरामा ल्याङ थुप्रै कुरामा छौँ। मैले बेसिकली जोड्न खोजेको अझ धेरै डिग्री बर्न भयो भने यो चाहिँ अमेरिकातिर भयो भने यो बिरामी बाँच्थ्यो, अब नेपालमा भयो बाँच्न सकेन पनि भन्छौँ हामीले कतिपय बेला होइन। उनीहरूसँग 1 2 3 गरेर कस्तो कस्तो टेक्नोलोजीहरू हजुरको, किनभने यही फिल्डमा रिसर्च गरिराख्नु भएको भएर तपाईँबाट एकदम इफेक्टिभ कुरा आउँछन् भन्ने मलाई विश्वास भएर सोधेँ।
यस्तो छ। सबैभन्दा पहिले चाहिँ हामीले के बुझ्नु पऱ्यो भने, जस्तो अघि मैले भने नि 40% जल्दाखेरि हामीले 100 जनामा 50 जना बचायौँ भने जस्तै उनीहरूको चाहिँ 92% के 92% जलेको बिरामी मध्ये 100 जनामा 50 जना उहाँले बचाउनुहुन्छ।
ओके,
बच्चाहरू त सायदै मर्छन् जलन भएर, बुझ्नुभयो सरले?
हो,
बच्चाहरू 98% जलेकाहरू पनि उनीहरूले बचाइराखेका छन् होइन।
बचाइराखेको छन् है,
अब कति हामी कहाँ त सिकाउन आइरहेको छन्, हाम्रो मान्छेहरू पनि सिक्नलाई पठाइराखेका हुन्छन् नि।
पठाइराखेको।
उनीहरूसँग कुरा गर्दाखेरि हामीले प्रश्न सोध्यौँ, बच्चाको मात्रै बर्नको उपचार गर्ने डाक्टरहरू हुन्छन्, उहाँहरूलाई सोद्धाखेरि तपाईँको बिरामीहरू मध्येमा, बच्चा बर्न भएको बिरामीहरू मध्येमा तपाईँले बचाउन नसकेको बिरामी, अन्तिम बिरामी कति वर्ष अगाडि थियो भन्यो भने यसो सोध्छ उनीहरूले, 10 वर्ष अगाडि एउटा मैले बचाउन सकिनँ भन्छ उनीहरूले। हाम्रो यहाँ 10 दिन भन्नुपर्ने हुन्छ। बुझ्नुभयो सरले? बुझ्नुभयो?
हो, तर होइन यो त एकदम राम्रो कुरा भन्नुभयो सरले।
त्यस्तो छ। तर साधनको कुरामा गर्दाखेरि चाहिँ के हो भने म एउटा कुरा गरिहालौँ।
होइन मैले सर एकछिन रोकेँ, माफ गर्नुहोस् सर। यो अब उनीहरूले 90-92% बर्न भएको बिरामीलाई जुन रेटमा बचाइराखेका छन्, हाम्रो 40-45%को हाराहारीमा त्यो रेट कम छ भनौँ, त्यति हामी 40%लाई बचाउँदामा गर्व गर्छौँ भने उनीहरू 92 पनि हामीले चाहिँ कम बचायौँ भनेर ऊ छ। अब भन्नुहोस् न, घरबाट सुरु गरेर गरौँ त, अब के कुरा उनीहरूले गरे हामीले गरेनौँ? अब होला टेक्नोलोजीको पार्टमा हामी पछाडि छौँ, म मान्छु, टेक्नोलोजी हाम्रो धेरै कम होला रिसोर्सेसहरूसँग, तर घरबाट पनि त उनीहरूको त धेरै कुरा स्टार्ट हुन्छ होला।
तपाईँले भन्नुभएको ठिक भयो, मैले बुझेँ तपाईँको प्रश्न। उहाँहरूको चाहिँ अस्पताल पुग्ने समय भनेको तुरुन्तै पुग्नुहुन्छ उहाँहरू, मोरलेस 1 घन्टा 2 घन्टाभित्रमा पुगिसक्नुहुन्छ, किनभने हेलिकप्टरबाटै लिएर आउने हो उनीहरूको, टाढा टाढाबाट लिएर आउँदाखेरि नम्बर 1। नम्बर 2, 1-2 घन्टा लागे पनि त्यो बिचमा उनीहरूले उपचार पाइराखेका हुन्छन्। हेलिकप्टरमा बिरामी मात्रै आउने होइन, हाम्रो एम्बुलेन्समा बिरामी मात्रै आए जस्तो उनीहरूको हेलिकप्टरमा अथवा एम्बुलेन्समै बिरामी मात्रै आउने, त्यहाँ त उपचारै गर्दै गर्दै लिएर आउने हो नि। पानी जुन हामीले कुरा गऱ्यौँ त्यो पानी लिँदै आउने हो होइन। अब अर्को चाहिँ आउने बित्तिकै नै उनीहरूको टिम पुरै एक्टिभेट हुन्छ होइन, त्यो छँदैछ। अर्को एउटा हजुरलाई म के भन्छु भन्दाखेरि त्यहाँको डाक्टरले, उपचार गर्ने डाक्टरले ल मलाई यो चाहियो भन्यो भने त्यो चिज त्यहाँ छ कि। संसारको कुनै पनि चिज बर्नको उपचारमा प्रयोग हुने कुरा मलाई यो चाहिँ भएन भन्ने उनीहरूलाई हुँदैन कि। बुझ्नुभयो सरले? बुझ्नुभयो त?
हो।
हाम्रो अधिकांश बिरामी के भन्दाखेरि गरिब बिरामीहरू, त्यसै पनि उनीहरूले उपचार गर्नको लागि पैसा छैन, त्यसमाथि हामीले महँगो महँगो चिजहरू प्रयोग गर्नु पऱ्यो भने त उहाँहरूले सक्ने कुरै आएन होइन। राज्यले त्यो सबै बेहोरेर साध्य पनि हुँदैन, त्यो हामीले त्यो पनि बुझ्नु पऱ्यो। राज्यलाई मात्रै भनेर भएन नि त। भोलि तपाईँले पनि के अरे स्वास्थ्य मन्त्री हुन तपाईँले पनि गर्न सक्नुहुन्न होइन। हिजो थुप्रै कराउने मान्छे आज अर्कै अर्थ त्यो बोलिराखेको हामीले विभिन्न उसमा हामी सुनिराखेका, त्यो आफै नै त्यो चेयरमा पुग्दाखेरि पनि हामीले गर्न सक्दैनौँ भन्ने हामीले बुझ्न पऱ्यो। के प्र्याक्टिकल छ के प्र्याक्टिकल छैन भन्ने त बुझ्न पऱ्यो। त्यो एउटा भयो कि टेक्नोलोजी नै हो हजुरको। हाम्रो र उनीहरूकोमा फरकमा केही मात्रामा हाम्रो ट्रेनिङ नपुगेको भन्न सकिएला, हाम्रो इन्फ्रास्ट्रक्चरको थोरै कुराहरू गर्न सकिएला, तर टेक्नोलोजी नै उहाँहरूले उपचारको लागि चाहिने चिज मलाई यो चाहियो भन्दाखेरि उहाँहरूले नपाउने भन्ने हुँदैन। जबकि हामीले अघि मैले भने नि यति धेरै महँगो हुन्छ कि त्यो हामीले कुरै गर्न सक्दैनौँ। उहाँहरूको त्यो महँगो र सस्तोसँगको मतलब भएन, किनभने सबै कुरा उहाँहरूको इन्सुरेन्सले कभर गर्दै आउँछ अथवा अरू मेकानिजमहरू छन् सरकारको मेकानिजम उनीहरूले कभर गर्ने भएको हुनाले उनीहरूलाई चाहिँ यो महँगो छ यो म प्रयोग गर्न पाउँदिनँ, प्रयोग गर्दिनँ भन्ने छैन कि त्यसो त्यसले धेरै।
ओके सर, अब एउटा कुरा गरौँ, यो जलनको सेक्टरमा चाहिँ एकदमै इम्पोर्टेन्ट मेडिकल्ली एउटा कुरा छ जुन कुरा सबै हाम्रा दर्शकहरूले पनि जान्नुपर्छ। टोटल बडी सर्फेस एरिया भन्छौँ, जो चाहिँ टिबिएसए हो। कुनै पनि मान्छेलाई जलन भयो भने त्यसलाई त्यसको कति सिरियस छ त त्यो मान्छे भनेर जान्नलाई चाहिँ हामीले टिबिएसए भन्छौँ होइन, टोटल बडी सर्फेस एरिया। यो टिबिएसएको बारेमा सट्ट अलिकति हाम्रो लेमेन उसले पनि, हाम्रो नेपाली दाजुभाइले पनि बुझ्ने हिसाबले यसो अलिकति हजुरले भन्दैन न।
हजुर यस्तो अब त्यो चाहिँ हाम्रो शरीरको बाहिरको सर्फेस एरिया भन्न खोजेको होइन। सम्पूर्ण शरीर जल्यो भने त्यसलाई 100% भन्ने होइन, 100% चाहिँ टोटल बडी सर्फेस एरिया भने टिबिएसए 100% भयो। आधा जल्यो भने 50% भयो। तर अब त्यो ठ्याक्कै त्यसरी हिसाब गर्नलाई गाह्रो छ।
गाह्रो छ।
अब कति जल्या होला भन्दाखेरि हाम्रो त्यो बिरामीकै पाम भन्छौँ हामी, हातको जति एरिया हो त्यसले कति भाग छोपिन्छ त्यति भागलाई चाहिँ हामी 1% भन्छौँ। एउटा त्यो सजिलो त्यो एउटा भयो।
1%।
अर्को चाहिँ टाउको, घाँटी र टाउको पुरै जल्यो त्यसलाई 9% भन्छौँ हामी होइन, एडल्टको कुरा गरे है हामीले।
ओके, हजुर,
अनि त्यहाँबाट माथिको हात यहाँ के अरे यसलाई के भन्छ
पाखुरा माथि, ओके, सोल्डर,
माथि माथि यहीँ यसलाई नै सोल्डर भनेको, सोल्डरदेखि तपाईँको तलैसम्मको पुरै जल्यो भने त्यसलाई 9% भयो।
हजुर,
खुट्टा पनि अगाडि पछाडि दुइटै पुरै जल्यो 18% भयो।
18,
अनि ट्रङ्कमा चाहिँ तपाईँको चेस्ट, छाती र पेट अगाडि, त्यसै गरी पछाडि पुरै जल्यो भने अगाडि 18 पछाडि 18।
18,
अनि त्यहाँबाट हाम्रो दिसा पिसाब गर्ने अङ्ग भएको ठाउँलाई चाहिँ हामी पेरिनियम भन्छौँ, त्यहाँ चाहिँ 1% के।
ओके,
त्यसरी चाहिँ हाम्रो शरीरमा 9-9 गरेर 9-9%को चाहिँ 11वटा छ।
ओके,
11वटा भएको हुनाले 99% भयो। अनि त्यहाँबाट पेरिनियममा 1, त्यसरी गर्छौँ हामी। तर सबैभन्दा सजिलो चाहिँ कति जल्यो अथवा कति जलेन भने, अब धेरै जल्यो जस्तो भनौँ न, मण्डलजी आउनुभयो, मण्डलजीको हामी 90सम्म गन्न पर्दैन, उहाँको चाहिँ नजलेको भाग गन्छौँ हामी त्यहाँ।
हो,
धेरै जलेको मान्छेलाई चाहिँ नजलेको कति भाग हो, नो, अब उहाँको 90 भन्नुको मतलब नजलेको भाग जम्मा 10% मात्रै छ उहाँको भन्ने, त्यसरी गन्दाखेरि 10सम्म मात्रै गन्दा भयो नि त, त्यसरी गर्छौँ हामी।
हजुर, ओके। अब भनेपछि यो इनहेलेसनल बर्न इन्जुरी भन्ने पनि एकदम कुरा गरिन्छ कि दुई तिनवटा कुरा जुन हाम्रो अलिकति इम्पोर्टेन्ट छन्, मैले दुई तिनवटा कुरा मात्रै रेज गर्न खोजेँ।
हजुर
एउटा त टिबिएसए भन्ने हामीले कुरा गरिसक्यौँ, अर्को इनहेलेसनल बर्न इन्जुरी भन्ने पनि छ कि यसमा।
हजुर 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 हजुर
इनहेलेसनल बर्न इन्जुरी भनेको पनि अलिकति सबैले बुझ्ने भाषामा सरकै एकचोटि सुनाउनुहोस्।
हजुर त्यो एकदमै सजिलो छ। इनहेलेसन भन्नाले फोक्सोमा अथवा श्वास प्रश्वासमा पर्ने असर हो त्यो, होइन।
हजुर,
त्यो तातो हावाले हुनसक्छ अथवा हावामा भएका के अरे त्यो पार्टिकल्सहरू ले हुनसक्छ।
हजुर,
त्योभन्दा नि सबैभन्दा खतरा चाहिँ के छ भन्दाखेरि त्यसमा दुई थरीको, विशेष गरी दुई थरीको विषालु ग्यासहरू हाम्रो फोक्सोमा पुग्न सक्छन्।
हजुर,
एउटाले चाहिँ हामी कार्बन मोनोक्साइड भन्छौँ, हामी चाहिँ मुखबाट निकाल्दा हाम्रो कार्बन डाइअक्साइड निकाल्छौँ होइन, त्यो चाहिँ कार्बन मोनोक्साइडभित्र जाँदाखेरि चाहिँ त्यसले त्यो रगतलाई त्यो अक्सिजन क्यारी जुन गर्नुपर्ने हो त्यो गर्न दिँदैन।
हजुर, हो, मोनोक्साइड
त्यो हिमोग्लोबिन भन्ने चाहिँ हाम्रो आरबिसी भन्छौँ, र रातो रक्तकणमा भएको फलामले त्यो त्यसमा चाहिँ अक्सिजन मिलेर त्यसले सर्कुलेट गरिदिने हो। तर त्यो फलामसँग चाहिँ हिमोग्लोबिनमा भएको आयनसँग चाहिँ कार्बन मोनोक्साइड मिल्यो भने त्यो निस्किनै गाह्रो मान्छ, त्यो छुट्नै गाह्रो मान्छ। त्यसले गर्दाखेरि त्यो अक्सिजन लिएर हिँड्न पर्ने चिजले कार्बन मोनोक्साइड लिएर हिँडिरहेको हुन्छ। त्यसले त कार्बन मोनोक्साइडले त हामीलाई त काम दिएन, हामीलाई त अक्सिजन चाहिने हो। एउटा त्यो समस्या छ भने अर्को चाहिँ सायनाइड पोइजनिङ भन्छौँ। सायनाइड भन्ने चाहिँ त्यो यदि हाम्रो शरीरभित्र हामीले त्यसरी हावाबाट गयो भने त्यसले चाहिँ के गरिदिन्छ भने हजुरको त्यो हाम्रो अक्सिजन, जुन अक्सिजन प्रयोग गरेर हामीले चाहिँ शरीरमा एटिपी भन्ने निकाल्छौँ माइटोकन्ड्रियाबाट, त्यो निकाल्ने नै बन्द गरिदिन्छ त्यसले के।
बन्द गरिदिन्छ है।
त्यो भयो भने त मान्छे त बाँच्ने सम्भावनै भएन।
सर, अब सरसर्ती अब भनौँ न, नेपालका अब सातैवटा प्रदेश छन् हाम्रो होइन, सातैवटा प्रदेशमा हामीले चाहिँ कसैलाई जलनको समस्या आयो भने सातवटै प्रदेशमा हाम्रो बर्न सेन्टरहरू अभाइलेबल छन् या चाहिँ हामीले अझै पुर्याउन सकेको छैनौँ? कुन कुन सेक्टरका मान्छे कता जाँदा चाहिँ ठिक हुन्छ सबै सजिलो गरी?
राम्रो कुरा गर्नुभयो। यसमा हामीले धेरै विचार गरिराखेका हो, सरकारसँग पनि हामीले धेरै धेरै यसमा चाहिँ हामीले सहकार्य गरेका हो। अहिले सरकारले भर्खरै मात्रै स्ट्यान्डर्ड ट्रिटमेन्ट प्रोटोकल भन्छ, त्यसलाई नेपालीमा अहिले ठ्याक्कै के भन्छ मैले भन्न सकिनँ, माफ पाऊँ। त्यो खालको डकुमेन्ट बनेको छ स्वास्थ्य मन्त्रालयमा। अब त्यो चाहिँ अब पब्लिस हुन बाँकी छ, त्यसलाई इन्डोर्स गर्न बाँकी छ। त्यसमा हामीले त्यो धेरै कुराहरू बताएका छौँ, कुन कुन लेभलका। हामीले चाहिँ नेपालभरिका अस्पतालहरूलाई 4 लेभलको अस्पतालमा बाँडेका छौँ होइन। चौथो लेभल भनेको चाहिँ सबै थोक भएको भने, पहिलो लेभलको भनेको चाहिँ हेल्थ पोस्ट खालको, जहाँनिर डाक्टर पनि हुँदैन तर अरू साथीहरू अथवा डाक्टरै भए पनि एमबिबिएस लेभलको मात्रै, सर्जन छैन भन्ने खालको त्यो लेभलको, जहाँ चाहिँ हामीले तर अघि भने जस्तो पानी चाहिँ दिन सकिन्छ। 24 घन्टा त्यहाँ राखेर जतिसुकै धेरै जलेको भए पनि त्यहाँ राखेर त्यो एम्बुलेन्समा पठाउनुको सट्टा, अब एयरलिफ्टै गर्ने हो भने अर्को कुरा भयो, तर एम्बुलेन्समा चाहिँ त्यतिकै ड्राइभरसँग मात्रै पठाउनुको सट्टा त्यहाँ 24 घन्टा राख्ने भन्ने छ। त्यसरी गरेका छौँ हामीले। हजुरले जुन प्रदेशको कुरा गर्नुभयो, अहिलेको अवस्थामा चाहिँ हामीले अलिकता राम्रोसँग काठमाडौँदेखि बाहिर जलनको उपचार हुने ठाउँमा चाहिँ नम्बर 1मा पोखरा हो।
पोखरा।
किन पोखरामा चाहिँ के भएको छ भने पोखराको अहिले त्यो अस्पताल सरकारी अस्पताल चाहिँ विश्वविद्यालयकै लेभलको भयो, हजुरलाई थाहा छँदैछ होइन, Pokhara academy of medical sciences भन्ने भयो।
हो,
त्यहाँ चाहिँ अहिले 2जना प्लास्टिक सर्जन हुनुहुन्छ।
ओके,
दुवैजना प्लास्टिक सर्जनले अहिले बर्नहरूको केयर गरिराखेका हुनाले अहिले काठमाडौँभन्दा बाहिर अर्गनाइज तरिकाको केयर भनेको पोखरामा मात्रै हो। त्यो पछाडि हामीसँग प्लास्टिक सर्जन भएको अर्को ठाउँ कहाँ हो भने चितवन हो।
पोखरामा है, चितवन
तर चितवनमा त्यो खालको अर्गनाइज तरिकाले भइसकेको छैन, एकजना मात्रै हुनुहुन्छ उहाँ, एकजना मात्रै हुँदाखेरि गाह्रो नै छ होइन।
गाह्रो छ।
त्यो भयो चितवनको उसमै सरकारी अस्पतालको कुरा मैले अहिले बोलिराखेको छु, सरकारी अस्पतालको कुरा गरेर होइन।
चितवनमा कुन चितवन? ओके,
त्यसै गरेर हामीसँग प्लास्टिक सर्जन भएको अर्को ठाउँ हो जनकपुर।
जनकपुर
जनकपुरमा पनि भर्खरै टिचिङबाटै पास गर्नुभएको एकजना डाक्टर साहब हुनुहुन्छ, उहाँले त्यो अर्गनाइज गर्न कोसिस गरिराख्नु भएको छ, तर फेरि पनि उहाँ एक्लै हो होइन।
एक्लै,
एक्लै हुँदाखेरि उहाँले कति गर्न सक्नुहुन्छ भन्ने गाह्रो हो। त्यहाँ पहिले एउटा बर्न वार्ड पनि थियो, तर त्यो बर्न वार्डलाई अहिले अर्कै तरिकाको चिजहरूमा युज गरेर अब अर्को नयाँ बर्न वार्ड बनाउनुपर्छ भनेर अस्ति भर्खर मात्रै म त्यहाँ पुगेको थिएँ, उहाँहरूले त्यो देखाउनु भएको थियो, फेसिलिटी राम्रो छ त्यहाँ, तर विकास गर्न बाँकी छ जनकपुरमा भयो, जनकपुरमा होइन एकजना प्लास्टिक सर्जनै हुनुहुन्छ, त्यस कारण त्यहाँ पनि राम्रो हुनेवाला छ।
हजुर, कुन ठाउँ? ओके, जनकपुरकै कुरा
तर अहिले अरू अस्पताल, ठुल्ठुला अस्पताल जस्तो विराटनगरका ठुलो अस्पताल, सरकारी अस्पताल, इभन बिपी त्यत्रो ठुलो अस्पताल हो होइन, वीरगन्ज ठुलो अस्पताल हो होइन।
बिपी कोइराला, हजुर,
त्यसै गरेर अर्को यतापट्टि आयो भने हामीलाई चाहिँ बुटवल एकदमै ठुलो अस्पताल होइन, नेपालगञ्ज, त्यहाँबाट धनगढी, त्यहाँबाट सुर्खेत, यी सबै ठाउँमा प्लास्टिक सर्जनहरू आज छैनन्।
बुटवल, सुर्खेत छैन।
तर यी सबै जसो अस्पतालहरूमा हामीले केही डाक्टरहरूलाई, केही नर्सेसहरूलाई ट्रेनिङ दिएको छौँ, तर त्यो ट्रेनिङ लेभल 2 को लेभलको लागि मात्रै हो। त्यो हामीसँग अहिले भएको ट्रेनिङ चाहिँ के छ भने एक दिने एउटा ट्रेनिङ छ, अनि एउटा चाहिँ अर्को 6 दिने ट्रेनिङ छ।
ओके, ओके,
एक दिने ट्रेनिङ चाहिँ सबै मान्छेले गर्दा भयो, तर त्यो चाहिँ कहाँलाई इनफ हुन्छ भने त्यो जुन हामीले लेभल 1 भन्यौँ नि, त्यो लेभलको लागि मात्रै त्यो एडिक्वेट छ। एडिक्वेट पनि अझै त्यसमा अलिक के के थप्नुपर्ने छ। त्यो 6 दिन गर्नेले चाहिँ लेभल 2लाई हुन्छ सजिलोसँग।
ओके,
6 दिने गऱ्यो भने लेभल 3 को नर्सेसहरूलाई अरूहरूलाई हेल्प हुन्छ, तर डाक्टरलाई पुग्दैन, सर्जनलाई पुग्दैन।
ओके,
अब बर्नको कुरा चाहिँ सबै हामीले बुझ्नुपर्ने के छ भने यो सर्जिकल प्रब्लम हो, मेडिकल यो त ड्रेसिङ गरेर मात्रै के गरेर मात्रै यो निको हुने होइन भन्ने कुरा हामीले बुझ्न पर्यो।
हो नि, हो,
सर्जरी गर्ने खालको मान्छे पनि त्यो पनि प्लास्टिक सर्जन नै चाहियो।
चाहियो,
जेनरल सर्जनले गर्ने हो भने उहाँहरूलाई स्पेसलाइज ट्रेनिङ दिन पर्यो।
ट्रेनिङ चाहियो।
अब हामीले त्यस्तो खालको ट्रेनिङ दिने हो भनेर हामीले 1 वर्षको यहाँ ट्रेनिङ सुरु गरेका छौँ नेपाल मेडिकल काउन्सिलसँग सम्पर्क गरेर।
ए
त्यो 1 वर्ष त्यहाँ गरे हामीसँग ट्रेनिङ गरेपछि उहाँले जाँच पास गर्नुभयो भने नेपाल मेडिकल काउन्सिलमा उहाँहरू बर्न सर्जनको रूपमा, बर्न स्पेसलिस्टको रूपमा उहाँ दर्ता हुनुहुन्छ 1 वर्षको।
ओके,
तर त्यो अहिलेसम्म गर्ने मान्छेहरू अधिकांश प्लास्टिक सर्जरी गरेर मात्रै गरेका छन्,
भने एमसिएच गरेपछि बल्ल गर्दै।
एमसिएस गरेर त्यो गर्दैछन्। तर हामीले त्यो चाहिँ कसलाई गराउन खोज्या भने जेनरल सर्जन, उहाँहरूले त्यो 1 वर्ष गरिदियो भने उहाँहरू बर्न सर्जन हुनुभयो, उहाँहरूलाई बर्न सर्जरीको लागि सम्पूर्ण चिज त्यहाँ गर्न सक्नुहुन्छ। तर त्यो गर्ने सम्भावना एकदमै कम हो जेनरल सर्जनहरूलाई होइन।
ओके,
त्यसो भएको हुनाले अहिले हामीले के सोचिराख्या भने त्यो र त्यो सोचाइअनुसार हामीले अप्रोच पनि गरिसकेका छौँ के अरे मन्त्रालयमा, विभागमा विशेष गरी। त्यहाँ चाहिँ के भन्दाखेरि अब एक महिनाको चाहिँ गरौँ, एक महिनासम्मको ट्रेनिङमा हामीले त्यो सर्जनलाई प्लस नर्सेसलाई उहाँहरूलाई अपरेसनै गर्न सिकाउँछौँ। 20% भन्दा त्योभन्दा तलको सबै गहिरो नै भए पनि त्यो सबै त्यहीँ नै गर्न सकिन्छ, बाहिर नै, काठमाडौँ बाहिर नै। अनि अर्को कुरा के पनि छ भन्दाखेरि 20% बढ्ता जलेको बिरामीहरूको दाँजोमा 20% अथवा त्योभन्दा कम जलेको बिरामीहरू धेरै हुन्छन् कि सङ्ख्यामा, कैयौँ गुणा, 2-3 गुणाले नै बढ्ता हुन्छन् कि ती 20%भन्दा।
ओके, हो नि,
त्यसो हुनाले अधिकांश बिरामीलाई त हामीले त्यहीँ नै गर्न सक्थ्यौँ, तर त्यो एक महिनाको ट्रेनिङ गर्नु, 6 दिनको ट्रेनिङले पुग्दैन।
सक्थ्यौँ, पुग्दैन।
एउटा दुईवटा सर्जनहरूले एक दिन त्यो 6 दिनकै ट्रेनिङबाट पनि अलिअलि कोसिस गरिरहेका छन्, तर एडिक्वेट भएन त्यो, बुझ्नु भएन सरले?
ओके,
त्यो मध्यबिन्दु भन्ने एउटा अस्पताल रहेछ, सरकारी अस्पताल, त्यहाँ चाहिँ हामीसँग 6 दिन गरेको डाक्टर, मध्यबिन्दु भन्ने अस्पताल यहाँ त्यो हाम्रो हाइवेमा महेन्द्र राजमार्गको बिचैतिर पर्ने हुनाले मध्यबिन्दु अस्पताल रहेछ।
कुन ठाउँमा? ए ओके, मध्यबिन्दु, ठिक।
त्यहाँ एकजना हाम्रो डाक्टर साहब हुनुहुन्छ, उहाँले हामीसँग ट्रेनिङ लिएर 6 दिनको ट्रेनिङ, तर उहाँलाई 6 दिनमा हामीले धेरै जसो ओटीमै उहाँहरूको चाहिँ ट्रेनिङ गरायौँ होइन।
ओके
त्यो भएको हुनाले उहाँले आफैले गर्न थाल्नु भएको छ, त्यो एक्सेप्सन भयो त्यो। तर अरू ठुलो अस्पतालहरूमा अहिले मैले जुन नाम लिएँ, हजुर,
सर, एकचोटि मैले अब हजुरले भन्नुभयो नेपालगञ्ज, धनगढी र सुर्खेत होइन।
सुर्खेत
अब हामीले पश्चिमतिर केन्द्रित गर्दा सुर्खेतमा पनि हामीले एकदम अब गर्न त उहाँहरूले एकदमै राम्रो म्यानेजमेन्ट गर्नुभएको छ आफ्नो पार्टबाट, तर बर्न स्पेसियालिस्टहरू भएको ठाउँ अथवा बर्नकै लागि स्पेसियलाइज सेन्टर हामीले सुर्खेतलाई पनि अझै बनाउन सकेको छैनौँ।
बनाउने क्रममा छौँ। बनाउने क्रममा चाहिँ के भएको छ भने दुईवटा कुरा त्यसमा एकदम राम्रो प्रश्न।
क्रममा छ के भयो?
एउटा चाहिँ दुईजना त्यहाँका सर्जनहरू हामीसँग ट्रेनिङ भएका छन्, तर थोरै ट्रेनिङ है, त्यो एक महिनाको ट्रेनिङ होइन, कम भएका छन् होइन।
ए
उहाँहरू एकदमै इन्थुसियास्ट, उहाँहरू गर्न तयार हुनुहुन्छ होइन। त्यसको साथसाथै अर्को एउटा राम्रो कुरा के हो भने त्यहाँ त्यो क्षेत्रमा धेरै काम गरेको एउटा एनजिओ रहेछ है, आइएनजिओ रहेछ, त्यो चाहिँ ब्याक टु लाइफ भन्ने।
ओके,
त्यो संस्थाले चाहिँ त्यहाँ बर्नको उपचारको लागि के के गर्नुपर्छ हामी सम्पूर्ण चिज तयार छौँ भनेर हाम्रो एउटा मिटिङ भएको थियो त्यहाँको डाइरेक्टर साहब सुर्खेतमा, हजुर, डाइरेक्टर साहब, त्यहाँबाट अगाडिको योभन्दा अगाडिका डाइरेक्टर साहब, त्यहाँबाट सञ्चालक समितिका अध्यक्ष र त्यो संस्थाका ब्याक टु लाइफको संस्थाका साथीहरू बसेर हामीले एउटा मिटिङ गरिसक्यौँ।
कुन ठाउँ? सुर्खेतको कुरा? ए ओके, हजुर हजुर,
हामी काठमाडौँबाट किर्तिपुर अस्पतालबाट दुई दुईजना, म किरण डाक्टर साहब हाम्रो डाइरेक्टर साहब र म नै गएर मिटिङ गरेका छौँ। त्यो हामीले प्लान गरिरहेछौँ, त्यहाँ हुन्छ, तर त्यही एक महिनाको ट्रेनिङ चाहिँ गर्नु पऱ्यो। तर एक महिनाको ट्रेनिङ हामीले पहिले त के गर्नु पऱ्यो भने मन्त्रालयले त्यो खालको ट्रेनिङलाई रेकग्नाइज गर्नु, त्यस खालको ट्रेनिङको करिकुलम हामीले बनाउनु पऱ्यो होइन। त्यो प्रोसेसहरूमा लाग्ने जे जे प्रोसेसहरू छ त्यसमा लाग्ने खर्च पनि हामी कभर गर्छौँ भनेर त्यो ब्याक टु लाइफका साथीहरूले भनिसक्नु भएको छ उहाँले होइन, मन्त्रालयमा भनिसक्नु त्यो।
ओके,
तर त्यो प्रोसेसमा चाहिँ त्यो भयो भने हामीलाई अलिकति सजिलो भयो।
ओके, ठिक छ। सुर्खेतको कुरा छोटकरीमा, हामी छोटकरीमा जाउँ सर, किनभने सबै क्षेत्रको जनताहरू लाभान्वित हुनुपर्छ यो बर्नको केसमा, किनभने मान्छेले जब शरीर जल्छ नि सर, एकदमै धेरै दुःख पाउनुपर्छ।
हजुर हजुर,
पहिलो कुरा त हामीलाई ठाउँ थाहा हुँदैन कहाँ जाने, मान्छे त्यसै पनि आत्तिएको अवस्था हुन्छ। यो सब कुराले गर्दा मैले सुर्खेतको कुरा सक्यौँ, अब धनगढीतिर आउँछ, थोरै धनगढीको कुरा गरौँ।
यसो गर्नु सर, म एउटा एउटा गर्ने भन्दा पनि अरू अरू मेजर अस्पताल भने नि मैले पूर्वदेखि पश्चिमसम्मको ती सबै ठुला ठुला अस्पतालहरूमा अहिलेको अवस्थामा हामीले प्लास्टिक सर्जन पठाउन सक्दैनौँ।
ओके, ठिक छ, ओके ओके ओके,
नेपालमा वर्षमा 2 देखि 3 जना मात्रै प्लास्टिक सर्जन उत्पादन हुन्छन्।
हुन्छन्,
18वटा अस्पतालमा यदि हामीले पठाउनु छ भने त्यो त कति वर्ष लाग्ने भयो, हामीलाई 6 वर्ष लाग्ने भयो।
6 वर्ष लाग्छ,
6 वर्षसम्म हामीले कुर्न सक्दैनौँ। त्यसो भएको हुनाले हामीले 6 महिनाभित्रमा ती सबै ठाउँमा त्यो एक महिने ट्रेनिङ गरेको डाक्टर र नर्सेसहरूलाई हामीले पुर्याउन सक्यौँ भने हामी लेभल 3 को सर्भिस दिन सक्छौँ। त्यहाँ सबै बिरामीलाई काठमाडौँ पठाउनै पर्दैन, धेरै जलेको धेरै गहिरोहरूलाई मात्रै पठाउनु पर्ने हुन्छ कि, बुझ्नुभयो सरले?
सक्छौँ, हो पर्दैन, पठाउनु हो नि, हो नि,
त्यो एक महिने तालिमको चाहिँ हामीले अहिले फोकस गरिरहेछौँ। त्यो पनि फेरि के छ भने हामीसँग किर्तिपुरमा हाम्रो 2टा अपरेसन थिएटर छ कि, दिनहुँ 6 दिनसम्म, हप्तामा 6 दिन 2टा अपरेसन थिएटरमा हामी अपरेसन गर्छौँ।
हो
अनि हाम्रो क्रिटिकल केयर भनौँ अथवा आइसियु छ बर्नको, त्यसमा जहिले पनि बिरामी फुल हुन्छन्।
हजुर,
भन्नाले एउटा डाक्टर, एउटा नर्स, ओटीमै काम गर्ने नर्स, एउटा आइसियुमा काम गर्ने नर्सलाई हामीले ल्याएर, उनीहरूको टिमै ल्याएर एक महिनाको ट्रेनिङ हामी 2टा अस्पतालको एकैचोटि ल्याउन सक्छौँ। किनभने 2टा अपरेसन थिएटर भएको हुनाले एउटा अपरेसन थिएटरमा एकजना मात्रै सर्जन राख्यो भने उसले त्यो सम्पूर्ण सिक्न पाउने भयो, अर्को रुममा फेरि अर्को राख्छौँ भनेपछि 2टा अस्पतालको टिम हामीले एकैचोटि ल्याएर ट्रेनिङ दिन सक्छौँ।
पाउनु,
त्यसो गरौँ हामीले 6 महिनाभित्रमा 12वटा अस्पतालमा हामीले चाहिँ पुर्याउन सक्छौँ। अहिले हामीले भनेको 12वटा नै पुग्दैन हजुरको, होइन?
पुग्दैन।
पूर्वदेखि चाहिँ हजुरले गन्दै जानु भने यी ठुला ठुला अस्पतालमा पहिले गरौँ, त्यो पछि अहिले फेरि तल तल पनि जाउँला, तर पहिले यी ठुलो अस्पतालमा त एक महिनाको ट्रेनिङ पाएका डाक्टर र नर्स त हामीले त्यहाँ पुर्याउनु पऱ्यो नि, त्यसमा हामी लाग्नुपर्ने भएको छ हजुर।
पऱ्यो, पुर्याउनु। ओके, अब सर काठमाडौँमै केन्द्रित हुँदा काठमाडौँको यो बर्न सेन्टरहरूले कति भार थेग्न सक्नेछ? काठमाडौँको एज अ होल कुरा गरौँ, किनभने
होइन, यस्तो छ हजुरको, भार थेक्ने त कुरै छैन, बिरामी नै छैनन् नि। अधिकांश ठाउँमा बिरामी नभएको अवस्था हो अहिले, धेरै बिरामी नभएको अवस्था।
अहिले
अहिले धेरै बिरामी भनेको किर्तिपुर र वीरमा हो, होइन? पाटन टिचिङ छ, सुषमा कोइराला छ, होइन? अरू अस्पतालहरू पनि छन्, कान्तिमा बच्चाको। तर अधिकांश अस्पतालहरूमा टनाटन बिरामी भएको होइन। तपाईँले एउटा एउटा कुरा मलाई के सम्झाइदिनु भयो भने, जुन नेपालमा कुरा भइरहेछ 56,000 60,000 बर्नको बिरामीहरू प्रत्येक वर्ष हुन्छन् जलनको भन्ने जुन छ, त्यो तथ्याङ्क सही हो। तर ती सबै बिरामीलाई अस्पतालमा लगेर भर्ना गरेर ठुलो ठुलो अपरेसन गर्नु पर्दैन। अहिले हामीले आँकडा हेर्दाखेरि हाम्रो जस्तो भनौँ न, सबैभन्दा धेरै बिरामी हामीकै हो, 877जना बिरामी एक वर्षमै हामीले भर्ना गरेको, त्यो सबैभन्दा ठुलो नम्बर हो, होइन? अब अहिले हिसाब गर्दाखेरि नेपालभरिकै सबै बिरामीलाई एकै ठाउँमा तपाईँले राख्ने हो भने 100जना पनि पुग्दैन।
ओके, हो।
बुझ्नुभयो सरले? त्यसको मतलब यो चाहिँ ठुलो समस्या त हो। ठुलो समस्या कसरी भन्दाखेरि हामीले धेरै धेरै जलेको बिरामीहरू अझै पनि बचाउन सकेका छैनौँ अमेरिकामा जस्तो, त्यो चाहिँ समस्या हो।
हो नि,
तर हामीले सेवा नै काठमाडौँमा आएको बिरामीलाई, अथवा नेपाल कतिको ठुलो छ र भने नि 24 घन्टाभित्रमा त अधिकांश बिरामीहरू हामीले यहाँ ल्याइ पुर्याउन सक्छौँ धेरै जसो ठाउँहरूबाट, होइन?
हो,
भने यो त एकदमै अपार तरिकाले हामीले गर्नै नसक्ने खालको समस्या हुँदै होइन कि, होइन?
हो नि,
अधिकांश बिरामी मेजर बर्नको बिरामीलाई हामीले काठमाडौँमा ल्याएर मजाले उपचार दिन सक्छौँ। अहिले नै मैले भने हजुरलाई अधिकांश अस्पतालहरूमा बेड खाली नै छ, अधिकांश अस्पतालहरूमा। त्यस कारण चाहिँ हाम्रो कपेसिटी नपुगेको होइन, बुझ्नुभयो सरले?
हो,
होइन, तर हाम्रो स्तर चाहिँ अझै पुगेन। किनभने अस्पतालहरू जहाँनिर चाहिँ हामीले बर्नकै केयरमा एकदमै लाग्ने खालको, दिन रात उनीहरूले बर्नकै विषयमा सोचिराख्ने, ट्रेनिङ पनि म बर्नकै गर्छु भन्ने त्यस्तो सर्जनहरू, प्लास्टिक सर्जनहरू हामीले हाम्रोमा अहिले अलिकता कम छ। किनभने तपाईँको अस्पताल खोल्नुभयो तपाईँले, तपाईँका धेरै बिरामी आएन भने तपाईँको त्यो त्यसमा त एक्सपिरियन्स पनि हुने भएन नि त। तपाईँले अब त्यो आउँदै नआएको बिरामीको बारेमा तपाईँले ए पढिराखेर त केही अर्थ भएन, होइन? र त्यसको बारेमा तपाईँलाई ज्ञान पनि नहुने भयो, होइन?
हो,
जस्तो भनौँ न, हाम्रै किर्तिपुर अस्पतालमा हाम्रो प्लास्टिक सर्जन नै सर्जरीको टिमै छ नि, हामी त्यहाँ ट्रेनिङ नै गर्छौँ, विभिन्न खालका डाक्टरहरू छन्, हामी हातको अपरेसन गर्ने बेग्लै छन्, क्लेफ्टको गर्ने बेग्लै छन्, बर्नको गर्ने बेग्लै, फ्ल्यापहरू गर्ने बेग्लै छन्, माइक्रो सर्जरी। अब हजुरले मलाई सोध्नुभयो भने अहिले, होइन, तपाईँको अस्पतालमा पोहोरको साल कतिवटा मान्छेको नाकको अपरेसन गर्नुभयो भने मैले भन्न सक्दिनँ, तर मैले के भने 877जना बिरामी हामीले भर्ना गरेको पोहोर 75 जिल्लाबाट भने मैले हजुरलाई, होइन?
सकिन्न, हो, हजुर,
अनि हामीसँग आएको मध्येमा जम्मा 100मा 11जना मात्रै बिते, 11जना मात्रै, 100मा 11जना मात्रै घर जान सकेनन् भनेर म तपाईँलाई भन्दैछु, होइन? त्यो भन्न मैले किन सकेँ भने हामी त्यही बारेमा सधैँ डिस्कसन गर्छौँ, बढ्नै हाम्रो दिमागमा सधैँ बढ्नै हो।
त्यही बर्न छ। सर अलिकति यो थोरै छोटकरीमा यो बालबालिकाको जलन र बुढाबुढीको जलन र युवा अवस्थाको जलनमा बेसिक डिफ्रेन्स के हुन्छ त यो म्यानेजमेन्ट पार्टको?
त्यसो भएर हजुर एकदम राम्रो प्रश्न हजुरको। बालबालिका र एकदमै वृद्ध हुने बित्तिकै 60 वर्षभन्दा माथि नआएको मान्छेहरूमा चाहिँ गाह्रो उहाँहरूलाई, किनभने साह्रै सानो बच्चाहरूमा चाहिँ गाह्रो छ, किनभने उहाँहरूको छाला पातलो, होइन?
हजुर,
अनि त्यहाँबाट एकैछिन उहाँहरूको त्यो कार्डियाक सिस्टमहरू तुरुन्तै चेन्ज हुने खालको, होइन?
हजुर,
बच्चाहरूमा उहाँहरूको एयरवे पनि, त्यो सास प्रश्वासको नली पनि सानो, अनि त्यहाँबाट लिभर सानो छ, त्यसले गर्दाखेरि मसलहरू पनि धेरै बन्या हुँदैन, त्यसले गर्दाखेरि उहाँहरूको ग्लुकोज तुरुन्तै कम भएर जाने त्यस्तो समस्याहरू बच्चामा भने बुढापाकामा चाहिँ उहाँको त्यसै पनि उहाँहरू अब आफ्नो विभिन्न सिस्टमले काम गर्न छोडिसकेको, विभिन्न रोगहरू लाग्न थालिसकेको, होइन?
हजुर,
अनि त्यहाँबाट इम्युनिटी भन्छौँ हामी, रोगसँग लड्ने शक्ति पनि कम भइसकेको भएको हुनाले बुढापाका र सानो बच्चा, एकदमै सानो बच्चाहरूमा गाह्रो हो, होइन?
कम भइसक्यो, हजुर,
तर बिचका जुन यङ मान्छेहरू हुन्छन् उहाँहरूलाई चाहिँ अलिकता त्यसलाई हामीलाई सजिलो पर्छ, होइन? त्यसमाथि अर्को हजुरले भने जस्तो उहाँहरूसँग पहिले नै अरू कुनै रोगहरू लागिसकेका छ भने पनि उहाँहरूलाई पनि अप्ठ्यारो हो, होइन? यङ मान्छेहरू जो चाहिँ तन्दुरुस्त छन्, उहाँहरूलाई रोग लागेको छैन, उहाँहरूलाई बचाउने सम्भावना धेरै जलेको भए पनि, धेरै गहिरो रहेछ भने पनि उहाँहरूलाई बचाउने सम्भावना हाम्रो बढ्ता हो। त्यस्तो हजुर हजुर
बढ्ता हुन्छ होइन। अब सर यो चाहिँ कुनै पनि मान्छे होइन बर्नको केसमा कहिलेकाहीँ ट्र्याकमा परेर बर्न भइरहेको हुन्छ होइन, बिल्डिङको माथिल्लो तलामा चाहिँ काम गरिराखेको, तलदेखि आगो लागिराखेको अवस्था हुन्छ र मान्छे एकदम प्यानिक हुन्छ, ऊ हाम फालिहाल्छ। एउटा नेपालको घटना पनि एउटा दुबईतिर एउटा यस्तै घटना घटेको थियो केही समय अगाडि, पूर्वतिरको हाम्रो एकजना दाजुले चाहिँ उहाँको तल सबै आगो लाग्यो, माथिबाट उहाँ जम्प गर्नुभयो र उहाँको चाहिँ त्यहीँ डेथ भएको थियो। यस्तो ट्र्यापमा पर्ने घटनाहरू मानौँ हामी जो कोही पनि पर्न सक्छौँ भोलि, त्यो ट्र्यापमा पर्ने घटनाको लागि हामीले केही प्रिकसन भनौँ न, अब त्यो आगो लागि तल आगो लागि भइराखेको छ, हामी माथि छौँ, केही यस्तो छ जुन हामीले हाम्रो पार्टबाट गर्न सक्छौँ सर? भवितव्य हुने कुरा त छँदैछ होइन?
गाह्रै होला। एउटा कुरा चाहिँ मैले सम्झेँ हजुरले भनेपछि हिल्टन होटेल जहाँ जब आगो लाग्यो होइन, आगो लाग्यो, माथि माथिसम्म आगो लागेपछि सबै मान्छेहरू बाहिर निस्कने त कुरा आएन, उनीहरू टप फ्लोरमा गएर हेलिकप्टरले उनीहरूलाई रेस्क्यु गर्यो भनेर मैले सुनेँ होइन।
हजुर। रेस्क्यु
अब हाम्रो जुन दमकल छ, हजुरले भनेपछि मैले एउटा कुरा सुनेँ, दमकल छ, त्यो दमकल चाहिँ एकदमै अल्गो अल्गो घरसम्म नपुग्दो रहेछ त्यसको है, त्यसले गर्दाखेरि माथि माथिको आगो निभाउनै नसक्ने, त्यो पनि एउटा समस्या छ।
नपुग्ने रहेछ, नसक्ने हो।
त्यो पनि हामीले चाहिँ अब नगरपालिका कसलाई भन्नुपर्ने हो होइन, उहाँहरूको सम्ममा यो कुरा उहाँकोमा पुगिसकेको हुनुपर्छ, किनभने त्यो पहिले भएकै घटनाले उहाँहरूले दमकलले माथि माथि पुर्याउनै सक्नु भएन, माथि जो जसले तल तल निभाउनु भएको छ माथि बल जलिरहेको थियो, त्यहाँबाट बस्ने कसरी नै भन्नलाई त अब मलाई भन्न त गाह्रै भयो।
हजुर, घटना। अनि ठिक छ, जस्तै अब ठुलो बिल्डिङमा आगो लागि हुँदैछ भने हामीले यति होप त राख्नु पर्यो कि हामी तुरुन्तै डराएर चाहिँ जम्प गरिहाल्नु भएन कि हामीलाई रेस्क्यु आइहाल्छ कि, हामीले त्यो त वेट गर्नु पर्यो केही समय होइन सर?
हजुर, त्यो पनि हो। अब एकजना मान्छे अब तर घरमा है, तिन तले घरमा जम्प गरेर बाँचेको मान्छे पनि छ फेरि क्या, त्यो तल बालुवा रहेछ, बालुवामा ऊ जम्प गरेर, अब तर त्यहाँ ढुङ्गा भएको भए त बिचरा अर्कै के हुन्थ्यो होला, बालुवामा ऊ चाहिँ जम्प गरेर बाँचेको एउटा बिरामी पनि छन् फेरि होइन।
हजुर, हो, बालुवा रहेछ। हजुर,
अर्को कुरा चाहिँ मैले हजुरलाई के भन्न चाहन्छु भने, यदि हजुर चाहिँ ठुलो बिल्डिङमा कतै परियो, आगलागी भयो भने लिफ्ट चाहिँ जुन हामी एलिभेटर भन्छौँ नि, त्यो चाहिँ प्रयोग गर्नुहुन्न, किनभने त्यो एलिभेटर हजुरले 3 नम्बर 4 नम्बर 1 नम्बर थिचे पनि त्यो जाने चाहिँ कहाँ हो भने जुन तलामा सबैभन्दा धेरै टेम्परेचर छ, आगो जलिरहेको छ, त्यही तलामा जान्छ।
हजुर, ए किन त्यस्तो?
किनभने हामीले त्यो जुन त्यहाँ स्विच गर्छौँ नि, त्यहाँ दबाउँछौँ नि, दबाउने बित्तिकै त्यसको हिट बढ्यो अनि त्यो तलामा पुग्ने हो कि त्यसको मेकानिजम त्यो रहेछ।
ए ओके, मेकानिजम ओके, हजुर।
बुझ्नुभयो सरले? हामीले 1 नम्बर 3 नम्बर जुन दबाएको छौँ त्यो चाहिँ त्यो त्यहाँ स्विच दबाएपछि त्यो हिट जेनेरेट गर्ने रहेछ, त्यो हिट भएको हुनाले त्यही तलामा पुर्याइदियो। तर हामीले चाहिँ आगलागी भएको बेलामा 14 तलामा आगलागी भएको छ, हामी चाहिँ एक तलाको थिचे पनि त्यो एक तलामा जानेवाला छैन, किनभने 14 तलामा चाहिँ आगो धेरै भएको हुनाले ऊ 14 तलामै गएर हामीलाई नगर्ने, पटक्कै नगर्ने, स्टेयर केस प्रयोग गर्नु पर्यो।
लिफ्टको प्रयोग नगर्ने एउटा, अर्को चाहिँ अब प्यानिक नहुने, किनभने हामीलाई कहीँ न कहीँबाट रेस्क्यु आइहाल्छ कि भन्ने आशमा त बस्नु पऱ्यो, किनभने अब टेक्नोलोजीको जमाना छ, मान्छेले एक ठाउँ या अर्को ठाउँ खबर गरेको हुन्छ, स्थानीय प्रहरी आउला होइन।
हजुर, आउला, गर्नु पर्यो। हजुर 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 हजुर,
अनि केही अरू अल्टरनेटिभहरू त्यतिन्जेलसम्म 15-20 मिनटको टाइमभित्र हामीले तल फर्महरू ओछ्याउन सक्यौँ भने पनि उसलाई जम्प गर्दा सजिलो हुने वातावरण, यस्तो कुराहरू हुनसक्छ।
हो, राइट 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 राइट, हुनसक्छ।
अर्को भनौँ न अब एकदम कन्क्रिटले बनेको घरको आगो चाहिँ त्यति चाँडै स्प्रेड हुँदैन जति अर्को मेटेरियलले बनेको हुन्छ।
हजुर हजुर
त्यसरी कन्क्रिटको घरमा छौँ र अलि माथि छौँ भने केही समय वेट गर्नु पऱ्यो टाइममा। अब हुने कुरा त हुन नै छ हेर्नुहोस् होइन, अब त्यो चाहिँ अन्तिम अवस्था आइपऱ्यो भने त हामीले आफ्नो ज्यान बचाउनलाई जे पनि गरौँला, तर कम्तीमा यति धैर्यता चाहिँ राख्नु पऱ्यो कि मल्टिपल चाहिँ हाम्रो चाहिँ अल्टरनेटिभहरू छन् जुन गभर्मेन्टले गर्न सक्ला, पुलिसले गर्न सक्ला, अथवा चाहिँ त्यहीँकै स्थानीयले तल केही सिरप या डसेनाहरू ल्याएर राखिदिएर उसलाई जम्प गर्न सजिलो बनाइदिएला।
हजुर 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 हजुर
कम्तीमा 15-20 मिनट त हामीले टाइम दिनु पऱ्यो र यसरी चाहिँ हामीले आफ्नो चाहिँ ज्यान जोगाउन सक्छौँ भन्ने चाहिँ।
हजुर, स्टेयर केस प्रयोग गरेर बाहिर जानु भन्छ बाहिरतिर चाहिँ होइन, in case of fire use the staircase not the elevator भनेर लेखिराखेकै हुन्छ जताततै उनीहरूले होइन।
okay,
त्यसको मतलब चाहिँ स्टेयर केस भन्नाले हाम्रो त्यो के भर्याङ जस्तो भन्छ नि, त्यो चाहिँ बाटो प्रयोग गर्नु भन्छ होइन।
हजुर, सक्यौँ भने चाहिँ अब त्यो प्रयोग गरेर पनि गर्न मिल्छ।
हजुर, सक्यो भने हजुर।
अनि अब चाहिँ अब करिब करिब हामी कार्यक्रमको अन्त्यतिर पनि आएका छौँ क्यारे। अब सरले यति महत्त्वपूर्ण कुराहरू दिनुभएको छ, अन्तिममा चाहिँ यो बर्नको केसहरू घटाउनलाई नि विशेष गरी हाम्रो युवा युवतीहरूमा यो समस्या देखिएको छ कि आफैले पेट्रोल खनाउने या त्यस्तो चाहिँ होइन आत्महत्याको प्रयास जुन गरिराख्नु भएको छ, एउटा चिकित्सकको नाताले, एउटा चाहिँ गार्जेनको नाताले, तपाईँ एउटा चिकित्सकभन्दा बढी हाम्रो लागि गार्जेन पनि हो होइन, उहाँहरूलाई यस्तो एडभाइस दिनु न ताकि यो यस्ता घटनाहरूबाट उहाँहरू टाढै राख्नु, किनभने त्यो त उहाँहरूप्रति हामीले सिम्प्याथी छ हाम्रो, तर उहाँहरूले गरेको कुरा त गलत हो नि होइन। लाइफ यस्तो छ कि चाहिँ हामीले यति धेरै कुरा स्ट्रगल गर्नुपर्ने छ, एउटा कुनै घटना दुईवटा कुनै घटनाबाट आफूले आफूलाई जलाउनु त भएन। त्यसैले उहाँहरूलाई हजुरको एक्सपिरियन्सको आधारमा पनि केही सुझाव सल्लाह।
हजुर, अब सुझाव दिनु त सजिलो छ, तर त्यो कति काम गर्छ भन्ने अर्कै कुरा भयो होइन। अब मेरो सोचाइमा चाहिँ के हो भने कुनै पनि दिमागमा इम्पल्सहरू आउँछ नि होइन, हामी कुरा गऱ्यौँ, कहिले कहिले रिस उठिराखेको हुन्छ, त्यो बेलामा हामीले 1 मिनट 2 मिनट मात्रै धैर्य गरेर चुप लागेर बस्यौँ भने हाम्रो विचार फरक आइहाल्छ, होइन? कोही मान्छेले मलाई गाली गर्न आयो भने मैले मेरो मुखमा पनि गाली त आइसकेको हुन्छ, तर त्यो मैले गाली निकाल्नुको सट्टा मैले 1 मिनट मात्रै धैर्य गरेर सोचेँ बसेँ भने मेरो त्यो गाली निस्किँदैन, होइन?
हो नि। निश्चय नै।
इम्पल्स हो नि त्यो चाहिँ, त्यसलाई चाहिँ हामीले त्यसरी कन्ट्रोल गर्न सक्छौँ जस्तो लाग्छ मलाई, होइन?
हजुर,
अब त्यो भन्नलाई सजिलो हो, प्र्याक्टिसै गर्नु पऱ्यो, होइन? त्यो त प्र्याक्टिसै गर्नुपर्ने भयो, एउटा त्यो भयो।
प्र्याक्टिसै गर्नु।
अब अर्को कुरा चाहिँ के छ भने यदि हामीसँग नेगेटिभ कुराहरू दिमागमा आइराख्ने हो भने, लगातार आइराखेको छ, लगातार आइरहेछ भने त्यो चाहिँ सिम्पल कुरा होइन।
हो,
त्यो बेलामा हामीले जहिले पनि साइकोलोजिस्टको चाहिँ सहयोग लिनुपर्छ, मनोवैज्ञानिकको। त्यो मनोचिकित्सक भने होइन है मैले, मनोचिकित्सक कहाँ चाहिँ जानुभयो भने चाहिँ ऊ चाहिँ डाक्टर भयो, मनोवैज्ञानिककोमा साइकोलोजिस्टकोमा चाहिँ हामीले जानु पर्यो।
साइकोलोजिस्ट।
उहाँहरूले चाहिँ तपाईँसँग पर्याप्त टाइम दिएर सुन्न सक्नुहुन्छ। डाक्टरलाई त्यति धेरै टाइम अलिक हुन गाह्रो छ। मनोचिकित्सक चाहिँ होइन, मनोवैज्ञानिक, उहाँहरूसँग हामीले टाइम बिताउनुपर्छ। त्यो चाहिँ मेरो सल्लाह चाहिँ त्यही नै हो।
फेरि हामीलाई के लाग्छ भने आफूलाई केही समस्या पऱ्यो भने मेरो मात्रै हो कि यो समस्या जस्तो लाग्छ नि। सबै मान्छेका आफ्ना लाइफका आफ्ना कथाहरू छन्, हो कि होइन भन्नु न?
हजुर हजुर
सबैका कथाहरू छन्। तपाईँ यस्तो प्रोफेसनल हुनुहुन्छ, यति राम्रो हस्पिटल बनाउनु भएको छ, यत्रो चाहिँ हजुरले सेवा दिनुभयो, तैपनि तपाईँको मनमा पनि कति कुराहरू ल्यागिङ भयो कि भन्ने फिल आउन सक्छ। त्यो सबैको दिमागमा आउँछ नि। सबैले आफ्ना समस्याहरू आफ्नो किसिमले हल गरौँ। आफूले आफूलाई जलाउने त समस्याको समाधान हुनै सक्दैन हेर्नुहोस्, किनभने लाइफ भनेकै हामीले स्ट्रगलहरू फेस गर्ने हो।
हजुर हजुर हजुर
अन्तिममा सर एकदमै महत्त्वपूर्ण चाहिँ कुराहरू गर्नुभयो। मलाई लाग्छ यो पडकास्टको आर्काइभमा तपाईँका यी भनाइहरू सधैँ हामीले सुरक्षित गरेर राख्छौँ, किनभने हामीलाई चाहिएको जे थियो हजुरले आज त्यही दिनुभयो र हाम्रा दर्शकहरूले मलाई लाग्छ त्यही जे खोज्नु भएको छ त्यही पाउनुहुन्छ। अन्तिममा कार्यक्रम टुङ्ग्याउनुभन्दा अगाडि सरका केही कुरा छन् भने।
हजुर। अब यस्तो छ, अब बर्नको उपचारमा, जलनको उपचारमा हुनपर्ने अझै पनि अब हामीले अलिअलि काम त गऱ्यौँ, अझै पनि दुईवटा काम चाहिँ ठुलै कामहरू बाँकी छन्।
हजुर।
एउटा चाहिँ राम्रो सेन्टर बन्नको लागि हो, फिजिकल इन्फ्रास्ट्रक्चर जुन चाहिँ बन्नेवाला छ, बनाइदिन्छु भनिसक्नु भएको छ महानुभावले, त्यो एउटा भयो। अर्को चाहिँ बर्नका बिरामीहरूको उपचार निःशुल्क हामीले कसरी गर्न सक्छौँ र स्ट्यान्डर्ड, त्यो फेरि निःशुल्क भन्ने बित्तिकै हामीले के पनि एउटा विचार गर्नुपर्छ भने त्यो कुन स्ट्यान्डर्डको उपचार हो, किनभने जति जब हामीले स्ट्यान्डर्ड अफ केयर उसलाई दिन सक्ने उपचारको स्तर हामीले जति माथि लान्छौँ त्यति नै महँगो हुँदै आउँछ। अहिले नै मैले भने एकदमै महँगो चिजहरू हामीले प्रयोग गर्नुपर्ने हुन्छ भने नि मैले, त्यसको लागि त्यो पनि छ। तर सामान्य उपचार चाहिँ हामीले सम्पूर्ण कुनै पनि बर्नको बिरामी अलिअलि तिर्न सक्ने र नतिर्न सक्ने छुट्याएर धुमधाम गर्नुपर्ने त्यस्तो छैन। कोही बिरामी होइन म चाहिँ सबै उपचार गर्न सक्छु भन्ने बाहेक मैले चाहिँ उपचार गर्न सक्दिनँ, मेरो पैसाले भ्याउँदैन भन्ने मान्छेलाई होइन तिमीले 100 रुपियाँ त तिर, 200 रुपियाँ त तिर, 50,000 त तिर भनेर भनिराख्नुभन्दा सम्पूर्ण ती बर्नका बिरामीहरू, किनभने त्यो सबैलाई अधिकांश एक्सिडेन्ट भएर हुने हो अथवा मनस्थितिले गर्दा हुने भएको हुनाले उहाँको उपचार चाहिँ निःशुल्क गर्नको लागि हामीले चाहिँ कुनै एउटा उपाय अप्नाउनु पर्नेछ। त्यो सरकारमा मात्रै भर परेर पनि हुँदैन जस्तो लाग्छ मलाई। हामीहरू आफै पनि अलिकता केही न केही कन्ट्रिब्युट गरेर त्यसलाई उपचारलाई सम्भव बनाउनु पर्ने हुन्छ जस्तो लाग्छ मलाई। त्यसको लागि विभिन्न उपायहरू सोच्नुपर्छ। केही उपायहरू हामीले थालिसकेका छौँ, अब अहिले यहाँ भन्न नपर्ला, तर त्यो दुईवटा काम चाहिँ हजुरको अझै बाँकी छ, ठुलो ठुलो कामहरू। एउटा उच्च स्तरीय अथवा विश्वस्तरीय फिजिकल इन्फ्रास्ट्रक्चर, एउटा अस्पताल, र अर्को चाहिँ निःशुल्क उपचार। त्यसमा धेरै मान्छेहरू लागिराख्नु भएको छ होइन। उज्जवल विक्रम थापाकै कुरा गरेँ मैले होइन, उहाँ पनि त्यसमा लागिराख्नु भएको छ, हामीलाई सहयोग गरिराख्नु भएको छ। चन्द्र भण्डारी सर पनि त्यसमा लाग्नु भएको थियो होइन, लागिराख्नु भएको छ उहाँ पनि। त्यस्तै अहिलेको सरकारले पनि त्यसलाई एकदमै पोजिटिभली लिइराखेको छ। अहिले पनि त्यसमा हिजो र अस्तिको दुई रातै हामी त्यसैमा लागिराखेका थियौँ मन्त्रालयका साथीहरूसँग, त्यहाँको अफिसरहरूसँग। सचिवज्यू नै आफै बस्नुभएको थियो, महाशाखा प्रमुखहरू नै आफै बस्नुभएको थियो।
हजुर,
अनि के अरे न्याय मन्त्रालयलाई के भन्छ, कानुन मन्त्रालयका एक्सपर्ट्सहरू पनि बस्नुभएको थियो होइन।
कानुन मन्त्रालय।
त्यसो भएको हुनाले मलाई लाग्छ हामी अब नजिक नजिक छौँ हाम्रो उद्देश्य।
सर, यति महत्त्वपूर्ण समय छुट्याइदिनु भयो। आज तपाईँका यी कुराहरूबाट हामी सबैलाई एकदमै लाभ पुगेको अनुभव प्राप्त भएको छ। तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। हस् त, नमस्ते।
धन्यवाद, Thank you.
हस्त दर्शकवृन्द, आजको यो कार्यक्रम विशेष गरी जलनमा केन्द्रित थियो। जलन भएका बिरामीहरूको उपचार कसरी गरिन्छ र उनीहरूका समस्या के के हुन्छन्, हाम्रो सोसाइटीको साइकोलोजी किन यस्तो भइराखेको छ भन्ने सवालमा आज हामीले कुरा गऱ्यौँ।
तपाईहरुलाई यो कुराकानी पक्कै पनि मन पर्यो होला। अर्को एपिसोडमा अर्को नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। नमस्कार।